स्क्रिनको 1 2 3 4 5 लाई एकचोटि पढ्नुहोस्, तपाईँहरू पनि सक्रिय हुनुपर्छ। म सुन्दैछु केही सरहरूले किबोर्डमा पनि ट्राई गर्दै हुनुहुन्छ, that is good point. हामी एक नम्बरमा होम भन्ने ट्याबमा जानेछौँ र होमबाट हामी रिप्लेस भन्ने आउनेछ, अथवा तपाईँहरूले कन्ट्रोल एच भन्नुभयो भने पनि त्यो एउटा डायलग बक्स आउँछ। त्यसपछि हामीले कुनै पनि वर्ड कुन पत्ता लगाउने हो त्यसमा क्लिक त्यसलाई लेख्नुपर्ने हुन्छ र लेखिसकेपछि रिप्लेस बक्समा गएर त्यसले कुन वर्डले कुन वर्डलाई रिप्लेस गर्ने त्यो कुरा हामीले दिनुपर्दछ, लेख्नुपर्छ। त्यस्तै गरेर नेक्स्ट नेक्स्ट गरेर जाँदा पनि हुन्छ, नभए अपडेट अल रिप्लेस अल भनेर सेलेक्ट गरे पनि हुन्छ। ल, यो एउटा फाइन्ड एन्ड गोको चाहिँ यस्तो छ। फाइन्ड एन्ड रिप्लेसको कुरा तपाईँले अघि फाइन्ड एन्ड रिप्लेसको कन्ट्रोल एच गर्नुभए पनि हुन्छ, नभए होममा गएर तपाईँहरूले फाइन्ड एन्ड रिप्लेस भन्ने एउटा टुल्स छ, त्यो प्रयोग गर्नुभए हुन्छ। यसरी आउनेछ एउटा फाइन्ड रिप्लेस र गो। यहाँ भन्न खोजिएको अडियो भन्नेलाई फाइन्ड गरेर अडियोको ठाउँमा रिप्लेस गर्नु पर्यो। केले रिप्लेस गर्नु पर्यो? भिडियोले रिप्लेस गर्नुपर्ने हुन्छ। यो आजको पहिलो काम हो र त्यसको लागि अलिकति गर्दै अलिकति सिक्दै जाउँ, सबै कुराहरू एकैचोटि लोडेड हुन्छ भनेर। ल, त्यसको लागि सरहरूले एउटा डमी टेक्स्टको प्रयोग गर्नुहोला, LOREM लरेम, र यो छिटोको लागि है त। त्यसपछि ब्राकेटमा म 6वटा प्याराग्राफ लिनेछु, 5वटा प्याराग्राफ लिनेछु, प्रत्येकको 6वटा लाइन होस्। यो डमी टेक्स्ट लेख्नुहोस् त तपाईँहरूले पनि।
लक्ष्मी सर।
हजुर।
यो फर्स्ट स्टार्टिङ भनेको यसको होमबाट हो सर?
होमबाट हो। ब्ल्याङ्क पेज ल्याउनु भयो?
हजुर।
ब्ल्याङ्क पेजमा मैले स्क्रिनमा लेखेको जस्तै is equal to LOREM अनि ब्राकेटमा 5 अनि कमा अनि 6 अनि ब्राकेट बन्द गर्नुहोस्। यसको ठाउँमा तपाईँहरूले is equal to RAND ऱ्यान्ड पनि प्रयोग गर्न सक्नुहुन्छ। अब इन्टर गर्नुहोला। यसरी तपाईँको प्याराग्राफहरू सो हुन्छन्। अब तपाईँले के फाइन्ड गर्ने र कसरी रिप्लेस गर्ने भन्ने कुरा हो, सानो ट्रिक तपाईँहरूलाई सिकाउँदैछु। रेडी नै हुनुहुन्छ होला, एकचोटि स्क्रिनमा हेर्नुहोस्। अब फाइन्ड एन्ड रिप्लेस कहाँ छ भन्ने कुरा होममै हुन्छ। होमको साइडमा, साइडको छेउमा हेर्दै जानुहोस्, मेरो कर्सर फाइन्ड एन्ड रिप्लेस भन्ने यहाँनिर छ र फाइन्ड एन्ड रिप्लेस भन्ने यो बटनमा क्लिक गरिदिनु होला। एकचोटि क्लिक गर्नुभए पनि हुन्छ, नभए तपाईँहरूले कन्ट्रोल एच सर्टकटमा कन्ट्रोलसँग एच थिचिदिनु भयो भने पनि, कन्ट्रोलसँग एच थिचिदिनु भयो भने पनि त्यो बक्स आउनेछ। र कुनै एउटा हामीलाई यहाँ भएको सेन्टेन्स चेन्ज गर्न मन लाग्यो, यहाँ डलर लेखेको रहेछ है एउटा, हेर्नुहोस् त। हजुर, यहाँ डलर लेखेको रहेछ एउटा। त्यो डलरलाई फाइन्ड मात्रै गर्नु भन्नुहुन्छ भने यसमा क्लिक गर्नुहोस्, डलरहरू फाइन्ड गरिदिन्छ। हाइलाइट गर भन्नुभयो भने यहाँ हाइलाइट पनि गरिदिन्छ उसले। तर हामीले त्यसको ठाउँमा अर्को एक्सचेन्ज गरेर अर्को वर्ड राख्नुपर्ने भयो भने यहाँ क्लिक गर्नु पर्यो रिप्लेसमा। अब डलरलाई केले रिप्लेस गरौँ भन्दाखेरि हामीले रुपिजले चेन्ज गर्नुपर्ने भयो।
RUPEE rupees भनेर रुपी भनेर राख्नुपर्ने भयो भने तपाईँले नेक्स्ट फाइन्ड नेक्स्ट गर्दै जानुभयो भने एउटा एउटा चेन्ज गर्दै जान्छ। रिप्लेस अल गरिदिनु भयो भने एकैपटकमा रिप्लेस गर्छ। एकचोटि रिप्लेस गरेर हेरौँ है त। रिप्लेस अल कतिवटा रिप्लेसमेन्ट भयो भन्ने कुरा उसले देखाउँदैछ यहाँनिर। All done, we made two replacement भनेपछि डलर लेखेको यो प्याराग्राफ भरिमा, यो हाम्रो यो डकुमेन्टभरिको कतिवटा पेजहरू छन् त्यो सबैमा दुईवटा डलर रहेछ र त्यसलाई रिप्लेस सक्सेसफुली भयो भन्ने नोटिस आइसकेको छ। ओके गर्नुहोस्। अब नेक्स्ट पनि चेन्ज गर्नुपर्ने छ भने यही काम गर्दा भयो, नभए क्लोज। अब हेरौँ त यो डलरलाई के भइसक्यो। ल अब सहभागीको तर्फबाट कुनै एउटा रिप्लेसमेन्ट होस् भन्ने चाहन्छु। आज जस्तै यहाँ भएको कुनै पनि वर्डलाई अर्को वर्ड पत्ता लगाएर चेन्ज गर्नु पर्यो भने चाहिँ यो डमी टेक्स्टको प्रयोग गरिन्छ। डमी टेक्स्टबाट मैले छिटोको लागि गरेको र फाइन्ड एन्ड रिप्लेस भन्ने प्रयोग गरिन्छ। तपाईँहरू होममा जाने, रिप्लेसमा जाने, फाइन्ड एन्ड रिप्लेसमा जाने, यहाँ क्लिक गर्नुभयो भने यस्तो बक्स आउँछ। जस्तै मैले यो LOREM लोरेम छ, यो लोरेमलाई चाहिँ मैले बनाउन खोजेको। अब पहिले लेख्नुपर्ने त्यो लोरेम लेख्नु पर्यो। लोरेम पत्ता लगाउनु भन्छ, उसले पत्ता लगाउनु त भन्दाखेरि उसले पत्ता लगाइहाल्छ। फाइन्ड नेक्स्ट भन्दाखेरि यसरी कहाँ छ लोरेम, कहाँ छ कहाँ छ भन्ने कुरा चाहिँ देखाइ नै हाल्छ उसले। अब त्यो लोरेमलाई चाहिँ मैले के बनाउनु पर्ने भयो भन्दाखेरि ऱ्यान्ड बनाउनु पर्ने भयो, RAND ऱ्यान्ड बनाउनु पर्ने भयो भने अब मैले यो रिप्लेस अलमा एकैचोटि गरेँ भने चारवटा रहेछ है लोरेम। त्यो चारवटालाई we don't made four replacement भनेर ओके गरिदिने। अब जहाँ जहाँ त्यो अघि लोरेम थियो त्यहाँनिर RAND ऱ्यान्ड भएको यसरी पाउनुहुन्छ। त्यति हो है। ल अलिक ध्यान दिनुहोस्, तपाईँ बिचमा छुट्नु भयो जस्तो लाग्यो है म्याम।
हजुर।
क्लास कन्टिन्यू गर्नुहोस्, नछुटाइकन हेर्नुहोस्, किनभने हामीले समयलाई पनि अलिकति ध्यान दिनुपर्छ।
लक्ष्मी सर,
यो तीन पटक रिपिटेसन भयो, तपाईँहरूलाई क्लियर भयो भने मलाई खुसी लागेछ।
लक्ष्मी सर,
Hello sir.
हजुर हजुर,
हजुर लक्ष्मी सर, हामीले जुन वर्डलाई चाहिँ रिप्लेस गर्न चाहेको हो नि
प्रत्येक वर्डको क्यापिटल लेटर बनाउन सकिन्छ सकिँदैन?
एकछिन पालो पालो भन्नुहोस् त सर।
लक्ष्मी सर, हामीले जुन वर्डलाई रिप्लेस गर्न चाहेको हो नि त्यसलाई सेलेक्ट गरेर डाइरेक्ट रिप्लेस विथ गर्दा के हुन्छ?
डाइरेक्ट त्यो पनि सकिन्छ सर।
माथि नलेखिकन डाइरेक्ट त्यसलाई मात्रै रिप्लेस विथ गर्दा के हुन्छ?
एउटा रिप्लेस गर्दाखेरि एउटालाई मात्रै गर्छ, अल गऱ्यो भने सबैलाई गर्छ।
ए हजुर हजुर, thank you sir.
हस्, प्याराग्राफभरिको सबैलाई गर्ने कि एउटालाई मात्रै गर्ने भन्ने कुरा हो है सर। हस्, thank you, ठिक कुरा सोध्नु भएको छ।
ए हजुर हजुर।
अब अर्को एकजना सरले पनि जिज्ञासा राख्दै हुनुहुन्छ, भन्नुहोस्।
लक्ष्मी सर, प्रत्येक वर्डको पहिलो अक्षरलाई क्यापिटल लेटर बनाउनु पर्यो भने अथवा स्मल बनाउनु पर्यो भने सकिन्छ कि सकिँदैन?
त्यो त तपाईँले अब यो अस्ति टुगल केसमा पढ्नुभयो कि भएन? सकिन्छ, सबैलाई सकिन्छ। तपाईँले टुगल केस पढ्नुभयो होइन?
क्लास भएको थियो सर अगाडि।
हजुर हजुर, अप्पर केस, लोवर केस, त्यसपछि सेन्टेन्स केस, टुगल केस पढ्नु भएको छ है। ल त्यो पहिलेको एकचोटि भिडियो हेर्न पनि अनुरोध गर्छु है त। म फेरि धेरै अगाडि गएर ब्याक भएको जस्तो हुन्छ होला। टुगल केस भन्ने कुराहरू प्याराग्राफ केसमा छ है त। ल त्यसपछि अब अलि अगाडि जाउँ। आजको लागि अर्को टपिक छ header and footer. Header and फुडरमा तपाईँहरूले कुनै पनि डकुमेन्टको हेडिङ्समा सबै पेजमा के कुराहरू राख्ने र सबै पेजको डाउन डकुमेन्टको मुनिबाट के कुराहरू राख्ने, त्यस्तो डकुमेन्टको मुनिबाट डेटहरू राख्ने चलन छ, डकुमेन्टको मुनि पेज नम्बर राख्ने चलन छ भने डकुमेन्टको हेडमा चाहिँ युनिट कति हो त्यो राख्ने चलन छ। त्यो राख्नको लागि के गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ हेर्नुहोस् है। त्यसको लागि तपाईँहरूले हेडरमा काम गर्नुपर्ने हुन्छ र हेडरमा जानको लागि तपाईँहरूले पहिले पनि युज गर्नुभएको छ, इन्सर्टमा जानुहुन्छ, इन्सर्ट पछि हेडर छान्नुहुन्छ, हेडर पछि फुडर जानुहुन्छ र फुडर गइसकेपछि हेडर अर फुडर कुनै एउटा छानिसकेपछि तपाईँहरूले त्यसको स्टाइल पनि छान्न सक्नुहुन्छ।
स्क्रिन सेयर भएन लक्ष्मी सर।
लक्ष्मी सर, सरको स्क्रिन अर्कै आइरहेको।
स्क्रिन सेयर फर्स्टबाटै गरिदिनु पर्ला। ल सर, अहिले सेयरिङ भयो सर?
भयो सर, भयो।
तपाईँ इन्सर्टबाट हेडर अर फुडर एउटा छान्नुहुन्छ। यहाँ देखाइराखिएको छ माउसमा हेर्नुहोस्, यो हेडर अथवा फुडर एउटा छान्न सक्नुहुन्छ यहाँबाट। र इन्सर्टमा गएपछि यो हेडरमा गएपछि यो थुप्रैवटा डिजाइनहरू आउँछ, कुनै एउटा डिजाइन छान्नुहुन्छ। तपाईँहरूलाई टिप्स चाहिँ के हो भने some built in header and footer design include page numbers. कुनै कुनै हेडर एन्ड फुडर चाहिँ यसरी डिजाइन गरिएका छन् कि त्यसमा पेज नम्बर पनि छ, त्यसलाई पनि युज गर्नुहोस् भन्ने कुरा चाहिँ टिप्स हो तपाईँहरूलाई। र यसमा एडिट हेडर एन्ड फुडरमा जानुभयो भने र रिमुभ हेडर एन्ड फुडरमा जानुभयो भने त्यहाँ भएको कुराहरूबाट चेन्ज गरेर आफूलाई आवश्यक पर्ने डकुमेन्टको कुराहरू राख्न सक्नुहुन्छ भने, चाहिएन भने पनि यहाँबाट रिमुभ गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर फुडरको पनि सेम केस हो। इन्सर्ट भन्ने ट्याबमा गएपछि हेडर एन्ड फुडर नै छान्नुहुन्छ। त्यसपछि तपाईँहरूले यो फुडर छानिसकेपछि चाहिँ कुनै एउटा स्टाइल छान्नुहुन्छ र त्यसमा पनि तपाईँहरूलाई एडिट गर्न पनि अप्सन छ र त्यसलाई डिलिट गर्ने अप्सन पनि छ। यो प्र्याक्टिकल्ली तपाईँहरूले एकचोटि गरिसक्नु भएको हुनाले के छ, मैले यसमा अलिकति प्र्याक्टिकल थोरै प्र्याक्टिकली गराउने विचार गरेको छु, थोरै मात्रै। जस्तै डकुमेन्ट यही भयो, डकुमेन्ट यही भयो। ल, मैले यसलाई धेरैवटा पेजहरूमा बनाइदिएको छु है त। ल, एकैछिन है, अलिकति अझै पनि गर्नुपर्ने भयो। ल, यसरी मैले दुई पेज बनाइदिएको छु, अथवा मैले अलि धेरै नै बनाए पनि केही फरक पर्दैन। ल, मैले यहाँ जम्मा चारवटा पेजहरू बनाएको छु। ल, चारवटा हेर्दै हुनुहुन्छ होला होइन? ल, यो पेजहरू छन् यहाँनिर। अब यो प्रत्येक पेजहरूमा हेडर एन्ड फुडर लाउनु पर्यो भने के गर्ने त भनेको तपाईँहरूले पहिले सिक्नु भएको हुनाले अलिकति रिपिटेसन मात्रै भयो जस्तो लाग्छ। इन्सर्ट अनि त्यसपछि तपाईँहरू हेडर एन्ड फुडरमा जानुहुन्छ। यो हेडरमा चाहिँ गए पनि हुन्छ, फुडरमा गए पनि हुन्छ। तपाईँहरूलाई सुरुमा हेडरमा जाउँ। यी यहाँ थुप्रैवटा अप्सनहरू आउनेछन्। अप्सनहरूमध्ये यहाँ भएको कम्ती भयो भन्ने लाग्छ भने यो स्क्रोल बार तल तान्नुहोस्। यहाँ पनि डिजाइन छ, जस्तै यहाँ भएको डिजाइन हेर्नुहोस्, पेज नम्बर सहितको पनि छ, पेज नम्बर बिनाको पनि छ। तर हेडर भनेको यो हाम्रो डकुमेन्टको सिरानमा भएको हुनाले कतिपय अवस्थामा हाम्रो डकुमेन्टको पेज नम्बर चाहिँ सिस्टम अथवा चलन चाहिँ मुनि लाउने भएको हुनाले मुनि लाउनु पऱ्यो भने फुडरमा लाउनुहोस्, माथि लाउनु पर्ने भयो भने चाहिँ हेडरमा लाउनुहोस्। जस्तै मैले यो माथि लगाएँ, टाइप here भन्यो र यसलाई मेटेर मैले अर्को कुनै केही लेख्न सक्छु। यो म भन्छु डमी टेक्स्ट। ल, मैले डमी टेक्स्ट लेखेँ भने तपाईँहरूले यसलाई सबै पेजहरूमा एकचोटि लेखेपछि सबै पेजमा पाउनुहुन्छ। युनिट 1 भनेर लेख्नुभयो भने सबै पेजमा युनिट 1 भनेर पाउनुहुन्छ। यसरी जान सक्नुहुन्छ। डमी टेक्स्ट सबै पेजमा देखिँदैछ। हेडरको कुरा त्यति भयो। पेजमै पेज यो हेडरमै पेज नम्बर लाउनुहुन्छ भने अब तपाईँहरूले इन्सर्टमा गएर पेज नम्बर भनेर लाउनुभयो भने यही टपमा पनि लाउन सक्नुहुन्छ है, त्यो कुराहरू छ। अब तपाईँहरू यो सँगसँगै फुडरमा जानु पर्यो भने यही फुडरमा क्लिक गरिदिनुहोस् र कुनै एउटा डिजाइन यो पेज नम्बर सहितको डिजाइन छान्दा पनि हुन्छ। नभएको कुरा जस्तै मलाई यो छान्न मन लाग्यो, यसमा अथर सहित आउँछ है। अथर भनेर राखेको हुनाले यो जसको नाममा यो वर्ड खोलिएको छ, जस्तै सिरानमा हेर्नुहोस् त यहाँ हो, त्यो अथर सहितको आउँछ। यो चाहिँ डिजाइन हो है, हामीले डिजाइन छान्दाखेरि नै केयर गर्नुपर्ने कुरा हो यो। फुडर डिजाइन गर्दाखेरि सुरुमै यो राख्यौँ भने हामीले यसरी सबै पेजहरूमा मेरो नाम र पेज नम्बर आएको छ, यसरी गर्न सकिन्छ, यसरी गर्न सकिन्छ।
सर एउटा क्वेसन।
भन्नुहोस्।
यो हामीसँग चार पाँचवटा अब यो पेज भयो होइन, त्यसमा चाहिँ अब हामीले हेडर राख्नलाई एउटा पेजमा मात्र, फर्स्ट पेजमा मात्रै मलाई चाहिँ हेडर राख्न मन लाग्यो, अरू पेजमा राख्न मन लागेन, त्यसमा के छ त?
यसको हेडर चाहिँ त्यस्तो मैले पाएको छैन, हेडर चाहिँ त्यो पाइनँ, तर पेज नम्बर चाहिँ फरक फरक राख्न सकिन्छ, त्यो चाहिँ हो
हजुर, भनेको भएपछि
हेडरबाट चाहिँ। पेज नम्बर चाहिँ दुई तरिकाले राख्न सकिन्छ, तिन तरिकाले राख्न सकिन्छ, पेज नम्बर चाहिँ अलग अलग डिजाइनले राख्न सकिन्छ, तर हेडिङ्समा चाहिँ एउटै मात्रै पाइएको छ, मैले चाहिँ त्यो पाएको छु।
हजुर सर।
ल, अब तपाईँलाई अर्को इम्पोर्टेन्ट कुरा छ यसमा। अब पेज सेक्सन ब्रेक र पेजमा गयो भने अलिक भेग हुन्छ होला। अहिले पेज नम्बर लाउन अस्ति धर्मकुमार म्यामले पनि सिकाउनु भएको छ। अब यसलाई सिलेक्ट गरेर तपाईँहरूले नेपाली फन्टमा जानुभयो भने यो नेपालीमा जान्छ, तपाईँलाई याद छ होइन सर? यो सेलेक्ट गर्ने र होममा गएर पिसिएस नेपाली भनेर इन्टर गर्नुभयो भने यो चेन्ज हुनेछ र सबै यहाँनिर सेलेक्ट चाहिँ भएको अवस्था हुनु पर्यो र यसरी जान सक्नुहुन्छ। पिसिएस नेपाली भनेर राख्नुभयो भने यो नेपालीमा एक सेलेक्ट चाहिँ हुनुपर्छ है, दुई। तपाईँलाई यो मलाई लाग्छ रिभिजन भइरहेको छ, रिभिजन वर्क हो, त्यसकारण तपाईँहरू यहाँ भएको अब यसलाई हटाउँछु भन्दा पनि हुन्छ, यहाँ क्लिक गरेर डिलिट हान्नुभयो भने यो हट्छ पनि, त्यसरी पनि जान सक्नुहुन्छ। बिचमा केही लेख्नुपर्ने अवस्था आयो भने चाहिँ डिजाइन चेन्ज गर्नुपर्ने हुन्छ तपाईँले, किनभने पहिले यसको छान्दाखेरि नै तपाईँले कुन खालको लिने हो भनेर सुरुमा इन्सर्ट फुटर गर्दाखेरि नै यहाँनिर कहाँ तिन ठाउँमा लेख्नुपर्ने खालको छ भने यो खालको सेलेक्सन गर्नुपर्ने हुन्छ, अथवा तपाईँले यहाँ एडिटमा गएर पनि त्यो कामहरू गर्न सक्नुहुन्छ, एडिट फुटरमा गएर पनि त्यो काम गर्न सक्नुहुन्छ। यसरी यहाँ मेट्न पनि सक्नुहुन्छ, यो ठाउँमा अरू केही लेख्न सक्नुहुन्छ, यो कुराहरू छन् है त। ल, हेडर एन्ड फुटरको मेन थिम्स यिनीहरू भयो। यसभन्दा अलगै पेज गर्ने कुराहरूमा चाहिँ अलिकति टाइमिङ र एडभान्समा जाने भएको हुनाले यसलाई मैले अहिले तपाईँहरूलाई फर्स्ट सेसनमा यति नै कुरा दिने विचार गरेको छु।
लक्ष्मी सर, एउटा जिज्ञासा राखेँ सर।
हजुर भन्नुहोस्।
जस्तो हामीले वर्डमा वर्ड लेख्नुपर्नेहरूमा नि जस्तो लेटरहरू के के बनाउनु पर्ने हुन्छ नि, एकैपल्टै त्यो हेडर एन्ड फुटर बनाएर गइयो भने त सबै अर्को पेजमा पनि त्यही सबै आउँछ होइन त?
आउँछ सर, एकैपटकमा सबै आउँछ, तर Page number change, page number भिन्न भिन्नै गर्नु पर्यो भने चाहिँ जस्तै थेसिसहरूको केसमा, बुकहरूको केसमा चाहिँ सुरुमा चाहिँ पेज नम्बर हुँदैन अथवा एबिसिडी मात्रै हुन्छ, 1 2 3 4 रोमनमा हुन्छ, पछाडिको चाहिँ तपाईँको पेज नम्बर 1 2 3 हुन्छ।
pad. हजुर।
त्यो खालको बनाउन चाहिँ यसभन्दा एडभान्समा जानुपर्छ सर।
ए हजुर,
के छ सर, म अरू एडभान्समा जाने हो भने म एकै मिनटमा एडभान्समा पनि जान सक्छु।
चाहिँ के गर्नु पर्यो फेरि?
तपाईँहरूले यतिसम्म क्लियर हुनुभयो?
जाउँ न सर, अलिकति जाउँ, सिकौँ न।
हजुर सर।
जाँदा हुन्छ सर, अस्ति पनि अलिअलि सिकेको छ।
यति पहिले सिक्नु भएको हुनाले यो इम्पोर्टेन्ट नै छ। अब एडभान्समा जानुभयो भने चाहिँ तपाईँले दुई खालको पेज नम्बर लाउन चाहिँ सक्नुहुन्छ है त।
त्यो त हामीले सिकिसकेको हो त सेक्सन ब्रेकहरू।
पेज नम्बरको काम भइसकेको छ सर, अगाडि बढाउँ।
अघि यो यसलाई मैले छोडिदिएँ है त। त्यसो भए अब नेक्स्ट हाम्रो तपाईँहरूको माग अनुसार यदि एडभान्सको पेज नम्बर अनुसार जान भन्नुहुन्छ, अल्टर गर्ने हो भने त्यो जान्नुभएको छ भने ठिकै छ, नभए त्यसलाई पनि अलिकति जोडिदिउँ कि सर?
अल्टर गरिसकेको छ सर अस्ति।
ठिकै छ, ल सर, हस्।
पेज ब्रेक गरेर नम्बर हाल्ने गरी गरिसकेको छ सर।
हजुर, ओके, ल हस्। हाम्रो पहिले सिक्नु भएको हुनाले यो यसमा रिपिटेसन मात्रै भएको मैले मानेको छु। त्यसपछिको अबको हाम्रो अर्को विषयवस्तु छ टेक्स्ट बक्स। यो टेक्स्ट बक्स लाउने कुरा पनि नौलो होइन, तर टेक्स्ट बक्समा हामीले के के गर्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँनिर केही दिएको छ। तपाईँहरू माउस नचलाइकन पनि टेक्स्ट बक्स ल्याउन सक्नुहुन्छ। यो ट्रिक आजको लागि तपाईँहरूलाई नयाँ हुनेछ, मैले त्यो सोचेको छु। पक्कै पनि इन्सर्टमा जानुहुन्छ र टेक्स्ट बक्समा जानुहुन्छ। त्यसपछि तपाईँले कुनै एउटा टाइप छान्नुहुन्छ, सेलेक्सन गर्नुहुन्छ, डिजाइन छान्नुहुन्छ र त्यसपछि क्लिक गरेर त्यसलाई आफ्नो डकुमेन्टमा ल्याउनुहुन्छ। हेर्नुहोस्, इन्सर्टमा क्लिक गरेपछि यो टेक्स्ट बक्समा यो नयाँ कुरा होइन तपाईँहरूलाई, र त्यसपछि डिजाइन छानेर जानुहुन्छ। त्यो कुरा चाहिँ यहाँबाट सेलेक्सन गर्ने कुराहरू भयो र त्यो कामको लागि तपाईँहरूले पहिले पनि गर्नुभएको हुनाले अब मलाई लाग्छ तपाईँलाई सजिलो लाग्यो भने तपाईँले सिक्नुभयो, त्यो कुरा हो।
कुनै टेक्स्ट बक्स ल्याउनको लागि अब तपाईँहरूले के गर्न सक्नुहुन्छ त? दुईटा बाटो छन् है त। एउटा इन्सर्टमा गएर यो ए लेखेको टेक्स्ट बक्सबाट ल्याउने भनेर सिकिसक्नु भएको छ, यहाँ भएको कुनै एउटा छान्नुहोस् भन्ने कुरा हो। ड्र पनि गर्न सक्नुहुन्छ। ड्र गर्नुभयो भने क्लिक गरेर यसरी तान्ने हो, यसरी तानेर कत्रो बक्स चाहिन्छ त्यो ल्याउने हो। तर त्यही भएको डिजाइन पनि ल्याउन सक्छौँ। इन्सर्ट टेक्स्ट बक्सको ड्रपमा क्लिक गरेपछि कुनै एउटा डिजाइन, यो डिजाइन मन परेन, यसरी अब तपाईँहरूले यहाँनिर सेलेक्ट गरेर भित्र आफ्नो कुराहरू चेन्ज गरेर जान सक्नुहुन्छ र यसरी यहाँ भित्रको कुराहरू चेन्ज गरेर लेख्न सक्नुहुन्छ। त्यो कुराहरू छन् है त। अब अर्को तपाईँले यो चाहिँ एउटा ट्राई गर्नुहोस् त ल, म सँगसँगै ट्राई गर्नुभयो भने माउस नचलाइकन पनि यो बक्स ल्याउने तरिका चाहिँ के होला त? अघि एकचोटि हेर्नुभयो नि होइन? तपाईँहरूले अल्टर र एन थिच्नुहोस् त, अल्टर र एन थिच्नुहोस्, यी यसरी सबैवटा सेलेक्सन भएको छ, सेलेक्सन भएको छ, देखिँदैछ Vishnu sir, sorry Tulsi sir, अरू सरहरू के छ, राजकुमार सर?
देखिरहेको देखेको छ सर, देखेको।
हजुर हजुर, तपाईँले यति पुगेपछि नि सर
एकपल्ट रिपिट गरिदिनु न फेरि सर।
अल्टर र एन थिच्नुहोस्, अल्टर र एन थिच्नुहोस्, यसरी हाइलाइट हुनेछ। अब यक्स थिच्नुहोस् किबोर्डबाटै, माउस छुनु पर्दैन, यक्स थिच्नुहोस्, यसरी आउँछ। अब डाउन कि एरोहरू यसरी छानेर तपाईँहरू यसरी सार्दै सार्दै गरेर लास्टमा इन्टर थिच्न सक्नुहुन्छ। इन्टर थिच्नुहोस्, यसरी आउँछ।
मेरो त आएन त सर,
आउनुपर्ने हो सर। त्यो अल्टर एनमा अरू नै कीसँग सर्टकट की भएको छ भने पनि समस्या चाहिँ हुनसक्छ।
मेरो नेपाली भइरहेछ अल्टर एन सर।
हिजो नेपाली के गरेको सर, त्यही आइरहेछ।
ए त्यही अल्टर एन नगर्नुहोस्, तपाईँले नेपाली बनाउँदाखेरि कन्ट्रोल अल्टर पी बनाउनुहोस् न प्रीतिको लागि, त्यसो भयो भने सहज हुन्छ। त्यो पहिलेको तपाईँलाई मेट्न पनि आउँछ, मेटेर त्यसो गर्नुभयो भने हुन्छ। नभए सर यो कुरा नि, यो माउस बिना चलाउने कुरा चाहिँ ट्रिक मात्रै हो सर, माउस छँदै हुन्छ, छिटो सजिलो त माउसबाट पनि हुन्छ है सर। यसलाई एउटा ट्रिक मात्रै सम्झिनु होला। ल अब यो सँगसँगै तपाईँहरूले त्यो टेक्स्टसँग इन्सर्ट गर्ने कुराहरूमध्ये अब धेरैजना सर मिसहरूलाई थाहा छ होला, तर केही नयाँ कुरा चाहिँ तपाईँहरूलाई यहाँबाट पनि हुनसक्छ। धेरैजना सर मिसहरूलाई थाहा छ होला, तर यो सेप्स अस्ति म्यामले पढाउनु भएको छ, त्यही मध्ये हजुर
अल्टर एन अनि त्यसपछि के भन्नु सर एकचोटि फेरि भन्नु।
एक्स थिच्नुहोस्, एक्स
ए thank you.
भयो सर।
भयो सर।
ओके, अहिले मेरो स्क्रिन हेर्दै हुनुहुन्छ सर? हेर्नुहोस् त,
देखिँदैछ सर, देखिँदैछ।
स्क्रिन सेयरिङ हेर्दै हुनुहुन्छ, एकचोटि यहाँ ध्यान दिनु होला। सेप्समा जानुहोस् त, अनि कुनै एउटा सेपहरूभित्र कसरी लेख्ने भन्ने कुरा हो। जस्तै यो एउटा एरो दिनु, क्लिक गरौँ र यहाँ ड्र्याग गरिदिउँ, यो यस्तो एरो भयो। अब बाटो उता छ, बाटो पसल यता सरेको छ भनेर लेखिन्छ नि। अब यो लेख्दाखेरि यो भित्र कसरी लेख्ने तपाईँहरू धेरैलाई थाहा छ, तर हामी सबैको लागि एकचोटि रिपिट गर्न चाहन्छु। यसैमा राइट क्लिक गर्नुहोस् र एडिट टेक्स्ट गर्नुहोस् है। के गर्नुहोस्? एडिट टेक्स्ट भन्ने गर्नुहोस्, सरी अल्टर टेक्स्ट भएछ। यसैमा क्लिक गरेर एड टेक्स्ट गर्नुहोस्, एडिट होइन एड टेक्स्ट गर्नुहोस्, क्लिक गर्नुहोस्। अब तपाईँको माउस यहाँभित्र हुन्छ। अब लेख्नुहोस्, नेपालीमा लेख्नु भए पनि हुन्छ, अङ्ग्रेजीमा भएको हुन्छ, वे टु स्कुल भनेर। अब यहाँभित्र हजुर
लक्ष्मी सर, यो फेरि एकचोटि त्यो राइट क्लिक गरेर त्यसैमा राइट क्लिक गरेर होइन, अनि
add text, add text, add text, ADD हजुर, Add text.
edit के भन्नुभयो? ए Edit text. ए
अब यहाँबाट डिजाइनहरू पनि सार्न सक्नुहुन्छ, त्यसपछि फिल पनि गर्न सक्नुहुन्छ यसरी। ल, यो भित्र तपाईँले जुनसुकै पनि है, यो हाम्रो अहिले पाठसँग रिलेटेड कुरा पनि आएछ।
एरोको हरियो हटाइदिनु न सर।
लक्ष्मण सर,
हजुर,
एरोको त्यो रङ क्या, प्लेन गर्दा कस्तो हुन्छ भनेको।
कुन एरोको रङ? हजुर,
एरोमा नि प्लेन गर्दाखेरि
नो फिल भनिदिने सर, नो फिल भनेको लक्ष्मी सर, नो फिल गरिदिनु न एरोको।
ए नो फिल हो।
एरोको रङ हटाउने भन्नुभएको?
ओके सर, ठिकै छ।
नो फिल गर्नुहोस्। त्यो मैले चाहिँ यो माथिको चुचो मात्रै हटाउने भनेर बुझेँ क्या सुरुमा चाहिँ।
होइन।
लक्ष्मण सर, यो मेरो लक्ष्मण सर।
अरू तपाईँले यहाँ सँगसँगै नि सर, यहाँ जुनसुकै टेक्स्टमा पनि त्यो कुराहरू ल्याएर गर्न सक्नुहुन्छ। जस्तै हेर्नुहोस् त, सेप्समा पहिले हामी चित्रकथाहरू पढ्थ्यौँ, यहाँ भएको जुनसुकै सेप ल्याएर भित्र लेख्छु भन्दा पनि तपाईँहरूले सेपको आकृति अनुसार सक्नुहुन्छ। अनि जस्तै यसरी यो ल्याएर युटर्न पनि गर्न सक्नुहुन्छ। अब तपाईँहरूले यसमा कति क्रिएट हुनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। पहिले हामीले सानोमा चित्रकथा पढ्थ्यौँ, सिंहले बोलेको, बाघले बोलेको भनेर, जस्तै त्यो हामी यसरी भन्छौँ, त्यसलाई हामी यहाँनिर थ्रु बबल क्लाउड भन्छौँ। यो बबल क्लाउड लियौँ भने पनि जस्तै यसरी तान्यौँ भने अब यहाँ भित्र यसरी डाइरेक्ट लेख्न दिन्छ, लेख्न दिएन भने पनि एड टेक्स्ट गरेर यसरी केही कुराहरू लेखेर हामीलाई बुक अनुसार केटाकेटीलाई पढाउन डायलग बक्सहरू तयार पार्न सक्छौँ। यो कुरा पनि उपयोगी छ। जस्तै यसको अब यो पहेँलोमा पक्रिनु भयो भने यो चुचोलाई कहाँ लाने, यसरी सार्न सकिन्छ है, यसरी ठुलो सानो बनाउने, लेख्ने कुराहरू यो पनि उपयोगी छ हामीलाई। अस्ति नै यो तपाईँहरूले इन्सर्ट र सेप्सहरू पढेको दिन तपाईँहरूलाई समय कम्ती भयो, त्यसकारण म्यामले धेरै कुराहरू दिन सक्नु भएन। र यसरी डमी टेक्स्ट यो सरी सेप्सभित्रका विभिन्न क्लाउड्सहरू, रेक्टेङ्गल, कसले के भन्यो भन्ने कुरा पनि यो तरिकाको कुराहरू पनि लाउन सक्नुहुन्छ। यसको चुचोमा पक्रेर कतापट्टि लाने हो, ठुलो सानो कस्तो बनाउने, यसरी तन्काउन, यसरी तन्काउन, ठुलो सानो बनाउन, घुमाउन तपाईँहरूको इच्छा अनुसार सक्नुहुन्छ। अब यहाँभित्र क्लिक गरेर I'm fine यसरी लेख्न सक्नुहुन्छ। अब यो टेक्स्ट कलर कालो बनाएपछि मात्रै तपाईँले नो फिल गर्नुपर्छ है, नभए त्यो देखिँदैन। होममा गएर यो कलर चाहिँ कालो बनाइदिउँ।
सर मैले डिस्टर्ब गरेँ सर नि, मेरो नेट स्लो भएर यो आवाजै के आएर मैले बुझ्दै बुझिनँ सर, एकपल्ट रिपिट गरिदिनुहुन्छ?
हजुर हुन्छ सर, हुन्छ, म बिस्तारै गर्दैछु ल सर। अब तपाईँले यहाँ क्लिक गरेर यसलाई चेन्ज गर्न पनि सक्नुहुन्छ। यसको विभिन्न डिजाइन छ। यो जस्तै अहिले मैले यो कालो बनाएको छु, यसलाई तपाईँहरूले फर्मेटमै गएर चेन्ज गर्न सक्नुहुन्छ। जस्तै फिलमा गएर नो फिल गर्नुभयो भने यसरी, अघि सरले भन्नु खोज्नुभएको यो जस्तो लाग्यो मलाई, यसरी ब्याकग्राउन्ड बिनाको पनि बनाउन सकिन्छ। यसरी तपाईँहरूले यहाँबाट सेप फिलमा गएर विभिन्न कलर पनि यसरी चेन्ज गर्न सक्नुहुन्छ भने तपाईँहरूले नो फिल गर्नुभयो भने बक्स मात्रै हेर्नुहोस् त, नो फिल गर्दा यहाँको वर्डहरू नै देखिएन नि, तर छ वर्डहरू चाहिँ किन यहाँ चाहिँ कालो भएर, के अरे सेतो ब्याकग्राउन्डमा सेतै वर्ड नदेखिएर हो। तपाईँहरूले अघि मैले यो कालो बनाउनु पर्छ अथवा ब्ल्याक राइटिङ मात्र देखिन्छ भनेको कुरा त्यो हो। सरले भन्नुभयो, फेरि म एकचोटि रिपिटेसन गर्छु। इन्सर्टमा गएर सेप्समा गएर विभिन्न सेपहरू ल्याउन सक्छौँ। त्यो सेपहरू आफूले चाहेको सेपहरू चाहिँ बाट तपाईँले लेख्न सक्नुहुनेछ। जस्तै यहाँनिर कुनै एउटा तपाईँहरूलाई सेप मन पर्यो, यही मन पर्यो, अथवा यसलाई पिरामिड भनिन्छ, पिरामिड ल्याइयो भने ल यहाँनिर यही भित्र लेख्नु पर्यो भने राइट क्लिक र एड टेक्स्ट गर्नुपर्छ है। एड टेक्स्ट अब लेखिदिउँ, यो पिरामिड हो होइन, यसरी पिरामिड भनेर पनि लेख्न सकिन्छ। अक्षर ठुलो सानो बनाउने, डिजाइन दिने तपाईँहरूको खुसीको कुरा हो, यहाँबाट दिनुहोस्। साइज बढाउनुहोस्, पहिले हेर्नुहोस् है राम्रोसँग, साइज बढाउनुहोस् यसरी अनि बाहिर क्लिक गरिदिनुहोस्। यो तपाईहरुलाई शैक्षिक सामग्री बनाउँदाखेरि पनि पढाउँदाखेरि पनि काम लाग्ने कुराहरू हो। त्यसकारण मैले यसलाई आउट अफ अलिकति ट्र्याक, आजको कोर्सभन्दा ट्र्याक छोडेर पनि युजफुल हुन्छ भन्ने सोचेको छु।
लक्ष्मी सर।
हजुर।
यसको यो पिरामिडको फ्रन्टमा पनि लेख्छ, त्यसको टपमा अथवा साइडमा लेख्न चाहिँ के गर्नुपर्छ सर?
टप र साइडमा चाहिँ यो बक्सबाट सकिँदैन, त्यसको लागि चाहिँ तपाईहरुले टप र साइडमा लेख्नको लागि चाहिँ एमएस पेन्ट प्रयोग गर्नुपर्छ।
ए ओके सर।
हस्, यो चाहिँ इजी फास्ट कामको लागि मात्रै ल सर, किनभने कम्प्युटरमा धेरै एउटै कामलाई धेरै तरिकाबाट गर्न सकिन्छ। आफूले सोचेको यसरी हामीबाट सुन चाहन्छु आफ्नो कोर्सतिर। अघि एकचोटि हेर्नुभयो होला, डिजाइनमा क्लिक गर्नुपर्ने हुन्छ अनि पेज बोर्डरमा क्लिक गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईलाई के के चाहिन्छ यो पेज बोर्डरमा गएर चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। यो पेज बोर्डर सँगसँगै तपाईहरुलाई थोरै प्याराग्राफ बोर्डर गर्ने कुरा पनि म एकछिन सिकाउने छु है त। राजकुमार सर।
हजुर हजुर सर।
केही जिज्ञासाहरू छन् भने म अलिकति फास्ट नै भएँ कि भन्ने चाहिँ म सधैँ पनि गर्दैछु गर्न चाहिँ।
त्यस्तो
केही छ भने राखिदिनुहोस् है सर, बिचमा छिटो भयो अथवा सहभागी साथीहरूको समस्या केही छ भनेर, किनभने मैले च्याट बक्स हेर्न भ्याइराखेको छैन यो कोर्स कन्टेन्टले गर्दा।
सर, लक्ष्मी सर, सुन्नु न, मेरोमा त डिजाइन नै छैन त।
भन्नुहोस् भन्नुहोस्। हजुर भन्नुहोस् भन्नुहोस्।
डिजाइन नै छैन कि।
डिजाइन तपाईँको कुनमा हो?
7 हो, 7 चलाउँदैछु।
सेभेनमा त खोज्नु पर्ने भयो म्याडम, एकचोटि सेभेन चलाउने सर कोही हुनुहुन्छ?
म छु सर।
हजुर हजुर, उहाँलाई अप्सन दिनुहोस् त यो पेज बोर्डरको लागि।
यो डिजाइन त मैले पनि भेटेको छुइनँ, तर पेज बोर्डर अर्को तरिकाले होला। म
फर्मेटमा छ होला सर कि केमा छ सर? हेर्नुहोस्, इन्सर्टमै छ कि फर्मेटमा छ सर?
पेज लेआउटमा जाँदा हुन्छ सर।
पेज लेआउटमा जानु न सर। पेज लेआउटमा गएपछि पेज कलर then page border आउँछ।
हजुर,
पेज लेआउटमा जानुहोस्, वाटरमार्क, पेज कलर र पेज बोर्डर आउँछ सर।
पेज लेआउटमा रहेछ सर।
Page layout, yes, design layout. यो पछिल्लो र अघिल्लो भर्सनमा यही डिफ्रेन्सेसहरू छन् है सर, खोज्नुपर्ने भयो। ल, अब पेज बोर्डरमा जानुहोस् र क्लिक गरेपछि यस्तो अप्सन देख्नुहुन्छ। त्यहाँ भएको छान्ने अप्सनहरू पनि छन् होइन सर? एकैछिन यसरी छान्ने पेज बोर्डरमा तपाईँहरूले क्लिक गरेपछि पेज बोर्डर, सेडिङ र बोर्डर्स छ। यो बोर्डर्सले चाहिँ तपाईँहरूको प्याराग्राफमा पनि बोर्डर लाउन मिल्छ है, त्यति कुरा हो। अब पेज बोर्डरले चाहिँ पेजमा लाइन लगाउने, कुन कुन डिजाइन लगाउने भन्ने कुराहरू छन्। तसर्थ त्यो कुराहरू प्र्याक्टिकली जानुपर्छ। तपाईँहरूले अब त्यो अप्सन भन्ने यो अप्सनमा क्लिक गर्नुभयो भने यसरी तिनवटा कुराहरू पाउनुहुन्छ। यसले चाहिँ तपाईँको पेज बोर्डर साइडमा रहने, कति नजिक टेक्स्टभन्दा कति नजिक रहने, टाढा रहने, त्यो कुराहरू हो। अहिले प्र्याक्टिकली गर्नुपर्छ र त्यहाँबाट हामी सिक्नेछौँ। त्यसपछि यहाँ छानिसकेपछि यो 24 PT PT भनेको छ, यो चाहिँ यसको स्केल भयो। त्यसपछि हामी ओकेमा जान्छौँ र फेरि पनि अर्को ओकेमा गएपछि त्यो सकिनेछ। अब हामी पेज बोर्डर लगाउनेतिर जाउँ। यही पेजमा पेज बोर्डर लगाउनेतिर जाउँ। ल, यसको अलि धेरै होला, यसमा पेज बोर्डर लगाउनेतिर जाउँ। अघिको हाम्रो भनेअनुसार हामी वर्डमै छौँ, रेडी छौँ होइन त? ओके, रेडी हुनुहुन्छ?
ठिक छ।
तपाईँहरू सुरुमा हजुर हजुर,
ठिक छ सर।
डिजाइनमा जानुहुन्छ, डिजाइनबाट साइडमा पेज बोर्डरमा जानुहुन्छ र यो पेज बोर्डरमा क्लिक गरिसकेपछि बोर्डर्स र पेज बोर्डर छ, तपाईहरुले यो पेज बोर्डरलाई छान्नुहोस् अथवा अटोमेटिकली दिनेछ। अहिले यहाँ नन भएको अवस्था छ, तर तपाईहरुले यहाँ भएको कुनै एउटा डिजाइन छान्नुपर्ने हुन्छ। लाइन मात्र लगाउनुहुन्छ भने यो रेखाहरू छान्नुहोस्, कुनै एउटा रेखा छान्नुभयो भने क्लिक गरेर ओके गर्ने बित्तिकै यसरी आउनेछ सर। यी तर सबैमा आइरहेको छ, यो कसरी हटाउने त्यो कुरा पनि म अहिले तपाईहरुलाई सेयरिङ गर्नेछु। ल, तपाईहरुलाई पेज बोर्डर र यो नन भनेको ठाउँबाट हामीलाई बुट्टे चाहिन्छ, यहाँ भएको कुनै एउटा डिजाइन छान्न सक्नुहुन्छ। यो अफिसले दिएको सुविधा हो। कुनै एउटामा मैले यसलाई छानिदिएँ। अब यो छानिसकेपछि तपाईहरु के गर्नुहोस् भन्दाखेरि यो अप्सनमा जानुहोस् है। यो अप्सनमा जानुहोस् र अप्सनमा गइसकेपछि यहाँनिर डकुमेन्टको अवस्था के छ भनेर यो चाहिँ करेन्ट सिचुएसन हो। बोर्डर यति बाहिर बाहिर छ तर लेखेको कुरा चाहिँ भित्र छ, कति असौदिलो देखिएको है। त्यसकारण त्यसलाई सजिलो बनाउन लागि कि त यो त के अरे वर्ड र भित्रको डकुमेन्ट र यो जुन बोर्डर छ त्यो बोर्डरको जुन बिचको स्पेस हो त्यो मिलाउनु पर्ने हुन्छ। त्यसलाई चाहिँ यहाँबाट टेक्स्ट छान्नु भयो अलिक सजिलो गरी हुन्छ। हेर्नुहोस् त, अब टेक्स्ट यसरी भयो, टेक्स्ट अलि नजिक नजिक आयो, अलिकति सजिलो भयो। अझै पनि तपाईँहरूले गतिबढी यसरी यहाँ गर्दै प्रिभ्यू हेर्दै गर्न सक्नुहुन्छ। यसरी जिरो भयो भने के हुन्छ, कता सर्दैछ, जस्तै मैले यो धेरै बढाएँ, हेर्नुहोस् त बटममा त माथि गयो, वर्ड त धेरै माथि गयो, तल स्पेस खाली हुन्छ यदि यो धेरै पिटिराख्नु भयो भने। अब यसलाई मैले क्लिक क्लिक गरेर घटाउँदैछु, घटाउँदाखेरि हेर्नुहोस् त त्यो वर्ड भित्र लेखिएको डकुमेन्टहरू सर्दै सर्दै अलिक सजिलो हुनेछन्। तसर्थ यो तपाईँहरूले आफ्नो डकुमेन्टको आवश्यकता अनुसार डिजाइन गर्नुहोस् है। टुपिटी राखेर यहाँ मैले ओके गरेँ। अब यो ओके गर्नुभन्दा अगाडि अब ध्यान दिनुपर्छ, यो एप्लाई टु भन्ने बक्समा हेर्नुहोस् र एप्लाई टु भन्ने बक्सबाट तपाईँहरूले होल डकुमेन्टलाई होइन, फर्स्ट पेज ओन्ली, प्राय हाम्रो फर्स्ट पेजमा मात्रै लाग्छ यो बोर्डर, तपाईँले जहिले याद गर्नुभएको छ। त्यसकारण फर्स्ट पेज ओन्लीमा क्लिक गरेर ओके गरिदिनुहोस्। यसरी लाग्नेछ तपाईँहरूलाई बोर्डर। अब सहभागी साथीहरू मध्येबाट अलिकति समस्यामूलक साथीले अगाडि आइदिनु हुन अनुरोध गर्छु। मैले स्टप गरेँ है त, ल त सर। अब तपाईँलाई एकछिन मैले स्क्रिन सेयर अफ गरेर अब अगाडि बढ्न चाहन्छु अझै। र अबको काम भनेको पेजको कलर लगाउने कुरा। तपाईँहरू चलाएर कहाँ कहाँ पुग्नु भएको छ भने पनि डिजाइनमा आउनुहोस्। हजुर, डिजाइनमा आउनुहोस् है। तपाईँहरूको साउन्ड म्युटलाई पनि ध्यान दिनुहोला। र यो डिजाइनमा आइसकेपछि अघि पेज बोर्डर थियो भने अब पेज कलरमा एकचोटि क्लिक गर्नुहोस्, कलरहरू आउनेछन् है। यो कलर अनुसार यता पन्ना पनि हेर्नुहोस् त, हाम्रो कागज यानि कि हाम्रो डकुमेन्टको कलर यी यसरी कुनै छान्न सक्नुहुन्छ। तपाईँहरू पनि म सँगसँगै प्रयोग गर्नुहोस् त। यी यसरी।
सर, लक्ष्मी सर।
हजुर।
राजकुमार सर आउनु भएको छ, उहाँलाई होस्ट दिनुहोस्।
Okay sir.
Line गएर नि,
लाइन जानु त लाइन र नेटको त समस्या हुन्छ है कहिलेकाहीँ त है सर।
लक्ष्मी सरले रेकर्डिङ गर्दै हुन्छ हो?
मैले तपाईँ जानु भएपछि चाहिँ रेकर्डिङ गरेँ, तर त्योभन्दा अगाडिको तपाईँसँग होला सर, होइन सर?
ए हुन्छ सर, हुन्छ।
ए लाइनकै कारणले सहभागी पनि घट्नु भएछ नि त। ठिक छ सर, मलाई फेरि होस्ट रिटर्न गरिदिनु होला है सर।
ए हुन्छ sir.
Okay okay bye sir, thank you.
अब तपाईँहरूले पेज कलर धमाधम लाउँदै हुनुहुन्छ भन्ने सोचिरहेको छु।
सर अलिकति रिपिट गरिदिनुपर्छ होला कि यो लाइन गएको उसमा यहाँ रिपिट गरिदिनुहोस् भनेर आइरहेछ च्याटमा।
ए हुन्छ, अब चाहिँ म रिपिट आफूले होइन सहभागी तर्फबाट उहाँहरूलाई सिकाउन लाउँछु है त, किनभने उहाँहरूले प्र्याक्टिस गरेर देखाउनु पर्ने हुन्छ। मसँग मलाई अहिले याद भएको साथी कोही हुनुहुन्छ, जो भए पनि एकचोटि स्क्रिन सेयरको लागि अगाडि बढ्नुहोस् त। तपाईँहरूले अब साथीहरूलाई पेज बोर्डर लाउने सिकाइदिनु पर्यो। ल, दिप सरलाई स्वागत छ यो स्क्रिन सेयरमा। फुल स्क्रिन गरिदिनुहोस् सर, कलर पनि लगाइसक्नु भएछ। हुन्छ ल, एकचोटि भनेरै सर, भनेरै यसरी जाने यसरी जाने भनेर भन्नुहोस् न सर।
मिश्रा राई म्यामले हात उठाइराख्नु भएको छ है।
हुन्छ, दिप सर पछि उहाँलाई समय दिन्छु है त। दिप सरको साउन्ड आएको छैन।
सर।
हजुर, भन्दै गरिदिनुहोस् न सर।
हुन्छ, म मेरोमा चाहिँ अलरेडी बोर्डर आइसकेको हुनाले म चाहिँ डिजाइनमा जान्छु, तपाईँहरू पनि डिजाइनमा जानु होला। सुरुमा डिजाइनमा
सुरुमा हटाइदिनुहोस्, यसरी हटाउनु पर्छ भनेर भनिदिनुहोस्, अनि फेरि लाउन पनि सिकाइदिनुहोस् ल सर। थोरै समय तपाईँको।
अलरेडी बोर्डर आएको हुनाले म हटाउन गइरहेको छु, त्यसको लागि पेज बोर्डरमै जान्छु र हटाउनको लागि नन गर्छु। तपाईँहरू पनि हटाउनलाई सिक्नुहोस्। नन गर्ने, नन गरेर ओके गरिसकेपछि अलरेडी हट्यो। र यसलाई मैले फेरि राख्नु पऱ्यो भने मेरो डिजाइनमै जाने हो र पेज बोर्डरमा जाने। पेज बोर्डरमा गइसकेपछि तपाईँहरूले स्टाइल्सहरू यहाँ माथिहरू छन्, यिनीहरू पनि राख्न सक्नुहुन्छ। होइन, म अरू कुनै कुराहरू राख्छु भन्दा मैले अघि राखेको बोर्डर चाहिँ यहाँ मुनि छ होइन, यहाँ मुनिबाट छानेर कुनै एउटा मलाई चाहिँ त्यो मन परेको थियो नयाँ स्टाइलको, तपाईँहरूलाई पनि यहाँ धेरै छ, कुनै एउटा मन पराउनुहोस्। र त्यही पेजमा मात्रै राख्नु पऱ्यो भने तपाईँहरूले फर्स्ट यहाँबाट तपाईँले यहाँ धेरै छ होल डकुमेन्ट भएपछि सबैमा, र हामीले फर्स्ट पेजमा सिलेक्ट गर्ने र अप्सनमा जाने। अप्सनमा पनि हामीसँग यहाँ एज अफ पेज भनेको छ, त्यसको लागि हामीले टेक्स्टमा गर्ने हुनाले टेक्स्टमा क्लिक गर्ने र त्यसपछि ओके गरिसके पछाडि र फेरि यहाँ आएर ओके गरिसके पछाडि हामीसँग यसरी बोर्डर लाग्छ। हस् त, धन्यवाद सर। अरू केही छ? हजुर सर, सरहरू सुन्दै हुनुहुन्छ?
ठिक छ सर, ठिक छ। सुनिँदैछ सर, सुनिँदैछ।
सुन्दैछ, सुनिँदैछ सर, एकदम राम्रो। फेरि दोहोऱ्याउनु न, सबैलाई हुन्छ।
अब यसलाई हामीले फेरि अघिकै जस्तै हामीले डिजाइनमा जाने। सरहरू कसैले गर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने डिजाइनमा जाने। डिजाइनमा क्लिक गरिसके पछाडि हामी पेज बोर्डर राइट ह्यान्ड साइडमा हामीसँग कर्नरमा छ, पेज बोर्डरमा क्लिक गर्ने र यहाँबाट हामीले स्टाइल्सहरू भनेपछि लाइनहरू मात्रै राख्नु पऱ्यो भने यहाँबाट हामी राख्न सक्छौँ होइन। र हामीले अघि छानेको चाहिँ आर्टहरू अब नयाँ नयाँ अब यहाँ धेरै छन् होइन, फुलबुट्टा भरिएकाहरू छन्, कुनै एउटा आफूलाई मन परेको छान्न सक्नुहुन्छ। र यहाँबाट फर्स्ट एप्लाई गर्ने र अप्सनमा गएर हामीले टेक्स्ट छान्नुभयो भने हामीले देखिएको टेक्स्टहरू सबै देखिनेछ। त्यसैले टेक्स्टमा ओके गरेर यहाँ ओके गरेर यहाँ ओके गऱ्यो भने हामीले राख्ने, यसरी राख्न सकिन्छ। यसलाई हटाउनु पऱ्यो भने फेरि यसरी नै
त्यो दिप सर, दिप सर, दिप सर सुन्दै हुनुहुन्छ?
नन गरेर हजुर हजुर भन्नु सर। चे सर
त्यो अप्सनमा जानु त एकपल्ट सर।
हजुर, अप्सनमा
यो अप्सनमा चाहिँ जस्तै अब यो टप बटम र राइट लेफ्ट भन्ने चाहिँ टेक्स्टको डिजाइनको लागि होइन त?
टेक्स्टको डिजाइनको लागि हामीले टेक्स्ट छान्यौँ भने अलरेडी यो आफै सेट हुन्छ। हेर्नु त सर, हो
ए त्यो टेक्स्ट छान्यो भने आफूले लेखेको टेक्स्टसँग आफै सेट हुन्छ?
अलरेडी टर्न। हजुर, यहाँ हेर्नु त अहिले 1144 भएको छ हो,
हजुर, लेखेको टेक्स्टसँग आफै सेलेक्ट हुन्छ, त्यो आफै त्यसले डिजाइन गर्छ।
सिलेक्ट भएर जान्छ, आफै अटोमेटिक लिन्छ। हेर्नु सर, यो हामीले एज गऱ्यौँ भने 24 24 भयो होइन सर, टेक्स्ट लियौँ भने अहिले।
हजुर, हो, यही बुझ्न खोजेको थिएँ। धन्यवाद सर।
बोर्डर अटो फिट हुन्छ के, बोर्डर अटो फिट हुन्छ।
ए बोर्डर अटो फिट हुँदो रहेछ। हुन्छ ल, योगेश सर र के अरे दिप सरलाई धन्यवाद।
र अब पेज कलर भन्दै हुन्थ्यो लक्ष्मी सरले। लक्ष्मी सर कता हुनुहुन्छ?
हुन्छ सर, दिप सर त्यहीँबाट।
एकछिन म पेज बोर्डर पनि पेज कलर पनि सिकाइदिन्छु। यहीँबाट गएर सरहरूले हामीले अघि यहीँबाट छानेर कुनै एउटा कलर आफूलाई मनपर्ने होइन सर, हामीले यहीँबाट छानेर यसरी फिल गर्न सक्छौँ।
हजुर हजुर हजुर
डिजाइनमा जाने, त्यही पेज बोर्डरकै साइडमा गएर पेज कलरलाई क्लिक गर्ने, राख्नु परेन भने नन राख्ने। अरू धेरै कलरहरू इफेक्टहरू पनि छ, यहाँबाट पनि हामी राख्न सक्छौँ। इफेक्टहरू पनि हामी यहाँबाट होरिजेन्टल यी कुराहरू पनि छान्न सक्छौँ होइन। र कलर गर्नलाई हामीले यसरी छान्न सक्छौँ। हस् त, धन्यवाद।
त्यसपछि हामी अर्को टपिक्समा जाँदैछौँ। दिप सरले मलाई थोरै सहयोग गर्नुभयो, खुसी लागेको छ। पेज कलरमा जानुहोस् र पेज कलरमा गएर हामीले यहाँ डार्क कलर चाहिँ छान्नुहुन्न। डार्क कलर छान्यो भने चाहिँ हामीलाई अलिकति डकुमेन्टभित्रको डकुमेन्टहरू सो गर्दाखेरि समस्या हुन्छ, राम्रो देखिँदैन। त्यसकारण यो अलिकति
लक्ष्मी सर,
हजुर।
अघि प्याराग्राफमा पनि बोर्डर लाउने कुरा थियो नि, कि लागिसक्यो क्या? म पो अल्मलिँ।
प्याराग्राफको पनि म थोरै ब्याक गरिदिन्छु ल सर, त्यसो भए तपाईँले गर्नुभयो प्याराग्राफमा सकिन्छ सर, तर
अघि कुरा थियो कि लागिसक्यो, म यताउता भएको बेला भनेर मात्रै हो।
ए होइन त्यो पनि छ, तर सर प्याराग्राफमा लाउनु र भन्दा नि सर तपाईँलाई आइडिया दिएन सर, प्याराग्राफमा लाउनु भन्दा चाहिँ सजिलो चाहिँ यही हो सर, टेक्स्ट बक्सबाट यसरी ड्र्याग।
होइन, टेक्स्ट बक्सबाट भयो होइन, अघि सन्दर्भ निकाल्नु भएको थियो सरले र त्यो के रहेछ भन्ने मात्रै हो। टेक्स्ट बक्सबाट त भइहाल्छ, टेक्स्ट बक्सबाट त भइहाल्छ सर।
ए ठिक छ, यो बक्सबाट सजिलो छिटो हुन्छ, ठिकै छ, म थोरै समय त्यसलाई दिन्छु, ठिकै छ सर, त्यो गर्न सकिन्छ। तपाईँहरू डिजाइनमा गएर पेजबाट कुनै एउटा प्याराग्राफ सेलेक्सन गर्नु पर्यो है त। सुरुमा त एउटा डमी टेक्स्ट लिउँ, एउटा मैले डमी टेक्स्ट लिएँ है त। ल अब यो प्याराग्राफमा लाउनु पर्यो भने चाहिँ यहाँ क्लिक गर्नु पर्यो, यो प्याराग्राफमा क्लिक गर्नु पर्यो, त्यसपछि डिजाइनमा जानु पर्यो, पेज बोर्डरमा जानु पर्यो।
सर प्याराग्राफ देखिएन सर तपाईँको।
स्क्रिन देखिएन सरको।
सरी, यो
प्याराग्राफ त पहिलेकै देखिरहेको छ।
प्याराग्राफ देखिएको छैन सर, ठिकै छ, प्याराग्राफ अब देखिन्छ होइन सर?
हजुर
यस, अहिले प्याराग्राफ दुईटा देख्नुभयो
देखियो सर।
हजुर। यसमा क्लिक गर्नुहोस्, कुन प्याराग्राफमा बोर्डर लाउने हो त्यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि डिजाइनमा गएर पेज बोर्डरमा जानुहोस् र यो अगाडिको बोर्डर्स मात्रै छान्नुहोस् अब यहाँ। र यो बोर्डर्स छान्ने बित्तिकै तपाईँले यहाँनिर देख्नुभयो, के देख्नुभयो भन्नुहोस् त? प्याराग्राफ देख्नुभयो। र प्याराग्राफमा अब प्याराग्राफमा चाहिँ ठुलो लाइँदैन, यस्तो खालको लाइनहरू चाहिँ लाउन अलिकति राम्रो देख्छ। ल यसरी सेलेक्ट गर्नुहोस् र सेलेक्ट गरेर ओके गरिदिनुहोस्, यसरी लाग्छ सर। ल फेरि रि गरिदिएँ है त मैले। प्याराग्राफ लेख्नुहुन्छ, प्याराग्राफहरू थुप्रै हुन्छ, कुनै एउटा प्याराग्राफमा मात्रै लाउनु पर्यो भने, बोर्डर लाउनु पर्यो भने लगाउनु पर्ने प्याराग्राफमा कर्सर राख्नुहोस्, क्लिक गर्नुहोस्। अघि मैले सेकेन्डलाई गरेको थिएँ क्लिक, अब फर्स्टलाई क्लिक गर्छु र त्यो फर्स्टमा क्लिक गरिसकेपछि म डिजाइनमा जानेछु, तपाईँहरू पनि जान सक्नुहुन्छ पेज बोर्डरमा। त्यसपछि यो पेज बोर्डरमा नगएर हामी अब चाहिँ यो अघिल्लो बोर्डर्समा जान्छौँ र बोर्डर्समा गएपछि चाहिँ तपाईँहरूले यहाँ प्याराग्राफ देख्नुहुन्छ। यो प्याराग्राफमा तपाईँहरूले क्लिक ओके गर्न सक्नुहुन्छ। यसरी प्याराग्राफमा गएर ओके गरिदिनुहोस्। मैले केही अप्सन नछानेको, कुनै डिजाइन नछानेको हुनाले नआएको हो। डिजाइन पनि छान्नुहोस्, लाइन छान्नुहोस् अथवा कुनै एउटा सुहाउँदो के गर्दा सुहाउँदिलो हुन्छ तपाईँहरूको इच्छाको कुरा हो। र यसमा सरी बोर्डरबाट चाहिँ है त, बोर्डरबाट है कुनै एउटा छानिदिउँ, यो पेजबाट होइन, यो बोर्डरबाट जानु पर्यो अनि प्याराग्राफ अनि ओके। र यो मोटो बनाउने कम बनाउने चाहिँ यहाँ पिटीमा हुन्छ है, 3/4 लाग्ने रहेछ यसको। ओके गरिदिउँ, यी फर्स्टमा लाग्यो यसरी। अघि पेजमा पनि छानेको हुनाले यसमा लागेको हो, तपाईँहरू पेजबाट हटाउन सक्नुहुन्छ। यसलाई हटाउनु पर्यो भने पनि त्यही तरिका अपनाउनुहोस्। फेरि क्लिक पेज बोर्डर, यो बोर्डर्समा जानुहोस् र नन गरिदिनुहोस्, ओके गर्नुहोस्। भित्रको हट्यो, बाहिरको पनि त्यसरी हटाउन सक्नुहुन्छ।
सर, मेरो यो लागेन सर।
लाग्छ सर, लाग्छ। सेयर गर्न सक्नुहुन्छ,
ल सर, म गरेँ है त। देखिन्छ सर?
देखिन्छ। फुल स्क्रिन गरिदिनुहोस्।
यहाँ मैले दोस्रो प्याराग्राफ लाउनु खोजेको सर,
दोस्रोमा क्लिक गर्नुहोस्।
क्लिक गरेको छु। अब म डिजाइनमा गएँ सर।
हजुर,
छेलियो, यसले तान्नु सर।
अलि तल गर्नुहोस्, अलि पर जानुहोस्, त्यहाँ छेलिन्छ, जे होस् सेयर गर्नेको चाहिँ छेलिन्छ।
ए पेज बोर्डर भयो।
क्लिक।
अब ओके हुन्छ सर?
छान्नु पर्यो, छान्नु पर्यो, डिजाइन छान्नु भएकै छैन नि त।
छानेको थियो सर, छैन।
छान्नुहोस् त एकचोटि, फेरि गर्नुहोस्। यहाँ तलको कुनै एउटा डिजाइन यता
यो बोर्डर्स भयो नि सर।
हो,
अब यो भएन, यो होइन र?
अलि तल जानुहोस् त, अरूमा जानुहोस् त एकचोटि, उता बक्समा जानुहोस्, नभए तपाईँ अघिल्लो बक्समा नन, तपाईँको ननमा सेलेक्टेड छ अहिले, तल्लोमा जानुहोस् ल।
यिनीहरूमा जानु पर्यो यसमा। ए
अब आउँछ सर, ल अब जुनै छान्नु भए पनि आउँछ।
ए हो सर, ल धन्यवाद सर।
हस् हस्, ओके, ल स्टप गरिदिनुहोस् प्लिज। ल यसरी जाने कुरा भयो। त्यसपछि पेज कलरको कुरा थियो होइन, कलर पनि छौँ, कलरमा पनि गर्दैछौँ, केही छैन। हामी यहाँनिर कलरबाट के छान्ने, कसरी जाने भन्ने कुरा भयो। र कलर गरिसकेपछि तपाईँहरूले यो अलिकति डार्कलाई नछानिदिनु होला, मेन यस्तो सामान्य खालको मात्रै छान्नुभयो भने पछाडिको ब्याकग्राउन्ड साह्रै डार्क भयो भने पनि डकुमेन्टलाई असर गर्छ। यहाँ बाहेक मोर कलरमा गएर तपाईँहरूले आफूले छानेको जुनसुकै यहाँ भएको तपाईँलाई मनपर्ने कलर लिन सक्नुहुन्छ, अथवा अझै पनि कस्टममा गएर यहाँबाट सेलेक्सन गर्न सक्नुहुन्छ है, कुन मनपर्छ तपाईँलाई। ओके गरिदिनुहोस्, यसरी आउनेछ। त्यसपछि यसमा अर्को गर्न सकिने कुरा भनेको नो कलर गर्न जान्नु पर्यो है। अघि तपाईँहरूले सबै कलर लाउनु भयो, अब यो नो कलर गर्नु भनेको चाहिँ यिनीहरूमा पसेपछि अब निस्किनु हो। सिकेर निस्किने पनि सिक्यो भने मात्रै हामीले अलिकति यो डकुमेन्टलाई पर्फेक्टली अगाडि बढाउन सक्छौँ। लगाउन जानियो अनि फेरि निस्किन, त्यसलाई फेरि पहिलेको रूपमा फर्किन गाह्रो भयो भने समस्या हुन्छ, किनभने सबै अवस्थामा रिडु र कन्ट्रोल जेडले काम गर्दैन सेटिङहरूमा। ल यहाँ भएको कलरहरू यसरी सेलेक्ट गरेर तपाईँ गर्न सक्नुहुन्छ। मलाई लाग्छ तपाईँले सबैले अहिले गर्दै हुनुहुन्छ। र यो फिल इफेक्टमा जानुभयो भने चाहिँ कलरलाई तपाईँहरू विभिन्न डिजाइनमा लान सक्नुहुन्छ। कुनै कुनै अवस्थामा आवश्यक पर्यो भने मात्रै यो युज गर्नुहोला है। यसरी यसरी युज गर्नुहुन्छ, राम्रो पनि देखिन्छ, कतिपय ठाउँमा अट्र्याक्टिभ हुन्छ। तर यो प्रेजेन्टेसन गर्ने फाइलहरूमा मात्र यस्तो गरिदिनु होला, प्रिन्ट आउट गर्ने फाइलहरूमा यसरी नगरिदिनु होला, किनभने प्रिन्ट आउट गर्ने फाइललाई यस्तो गरियो भने यसले बढी मसिलिने र डार्क आउने सम्भावना छँदैछ। त्यसपछि यसको पछाडि आफूले यो रमाइलोको लागि हुन्छ अथवा केही त्यस्तो सिक्ने क्रममा प्याटर्नमा के छ चलाउन सक्नुहुन्छ। पिक्चरमा गएर आफ्नै पिक्चर लाउन मुड चल्यो भने ल मुडलाई पनि यहाँनिर ल्याउन सक्नुहुन्छ, भरे हटाउन पनि सक्नु पर्यो है फेरि। ल मुडमा जाने गएर पिक्चर नै लाउने विचार आयो ब्याकग्राउन्डमा भने पनि सबै पन्नामा कुनै पनि पिक्चर लाउन सकिने भयो सबै पन्नामा। तर सबै लगाउँदाखेरिको केसमा म्याच नहुन सक्छ, नराम्रो नहुन सक्छ। मलाई चाहिँ यो लाउन मन पर्यो, मैले इन्सर्ट गरिदिएँ अनि ओके गरिदिएँ। हेर्नुहोस् त यसरी ब्याकग्राउन्डमा हो, तर सबै ब्याकग्राउन्डले टेक्स्टलाई राम्रो नै गर्छ भन्ने चाहिँ छैन, त्यो तपाईँहरूको चोइसमा भर पर्छ। अब नो कलर गरिदिनुहोस्, हट्छ। यो बोर्डरलाई पनि मैले नन गरिदिएँ, यो पनि हट्छ। ल यति कुरा भयो। अबको नेक्स्ट हाम्रो कन्टेन्टमा चाहिँ वाटरमार्क छ। के छ सरहरू रेडी हुनुहुन्छ? थाकिसक्नुभयो कि क्या हो? म त यो कुरा धेरै कुराहरू पस्केको पस्केकै छु।
Lakshmi sir, Lakshmi sir,
ठिक छ सर, एकदम राम्रो छ।
हजुर
ठिक छ सर, ठिक छ।
हाम्रो हाजिरीको पनि टाइम भयो, 2 मिनट ब्रेक पनि लिनुपर्छ होला सर।
जान्दैछु, जान्ने भाइ।
अब
ओके सर, त्यसपछि हामी वाटरमार्क पढ्छौँ है सर। एक वाटरमार्क इम्पोर्टेन्ट छ, त्यसपछि अलिकति थप कुराहरू पनि म दिने आज कोसिसमा छु। 9:05 सम्ममा क्लास इन्डिङ हुन्छ। हिजोको उहाँहरूले दिनुभएको प्रतिक्रिया अनुसार 9 नकटाउँ भन्ने कुरा हो, हुन पनि हो, मैले पनि स्कुल जानुपर्छ है, सबैलाई तयारी छ, गर्नुपर्ने हुन्छ। ओके ल हाजिरको लागि सर रेडी हुनुहोस् है त।
सर म्यामहरूलाई मैले एउटा अघि पनि सूचना यहाँ हाम्रो च्याट बक्समा अपलोड गरेको थिएँ।
अहिले पनि एउटा अपलोड गरेँ, त्यसलाई म स्क्रिन सेयर गरेर पनि देखाउँछु। एउटा सूचना छ यहाँ, कति सर म्यामहरू हिजोको आएन भनेर आज पनि समस्या ल्याउनु भएको थियो। बेलुका हामीले जुम मिटिङ गराइरहेको छौँ, यसमा तुलसी सरले पुरा सहयोग गरिराख्नु भएको छ, डिस्प्लेमा देखिराख्नु भएको छ। यो टिपेर राखिदिनु होला हरेक बेलुका 6 बजे, कोही बेला तुलसी सर नभ्याउँदा अलिकति पछि सर्न सक्छ। यो जुम मिटिङमा बेलुका हामी अभ्यास गरिरहेछौँ दिउँसो यो बिहानको क्लासमा नआएका कुराहरू। अर्को कुरा हाम्रो सूचना प्रविधिमा शिक्षक बराक्षेत्र भन्ने नेपाली अक्षरमा लेखिएको फेसबुक ग्रुप छ, यसमा सबैलाई जोइन गर्नुहोला, इन्भाइट गर्नुहोला, नजानेका कुराहरू यहाँ छलफल गर्छौँ।
गीत बन्द गरौँ किनभने गीतले पुरा।
अर्को हाम्रो मेसेन्जर ग्रुप पनि छ, टिचर्स इन आइसिटी बराक्षेत्र भनेर, यसमा सिधा सिधी हामी च्याट गर्छौँ, कन्टेन्टहरू सेयर गर्छौँ।
हुन्छ।
र अर्को कुरा, जति पनि शिक्षकहरू सहभागी हुनुहुन्छ, नाम काटिने शिक्षकहरू अझै पनि 40-50 जना हुनुहुन्छ हाम्रो पालिकामा नाम पेस गर्नेहरू, उहाँहरू इच्छुक हुनुहुन्थ्यो तर पाउनु भएन, सम्झौतामा नै कम सङ्ख्यामा सम्झौता भएको कारणले उहाँहरूलाई पनि तपाईँहरू सहभागी हुन सक्नुहुन्छ भनेर आजको हाम्रो यो बिहानको आइडी र पासकोड उहाँहरूलाई सेयर गरेर आउन प्रोत्साहित गर्नुहोला।
सर म्यामहरू म अघि बढाउँ अब।
हुन्छ सर, हुन्छ, अब अघि बढाउँदा।
हजुर, अबको काम भनेको वाटरमार्क रहेको छ। वाटरमार्क धेरै ठाउँमा तपाईँले देख्नुभएको छ, यो कसरी लाउँदो रहेछ भनेर तपाईँहरू आज सिक्नुहुन्छ, सक्नुहुन्छ। मेरो स्क्रिन सेयरिङ हेर्दै हुनुहुन्छ? मैले पेज बनाइदिइरहेको छु र अब तपाईँहरूले वाटरमार्कको लागि कुन जुनसुकै ट्याबमा हुनुहुन्छ भने पनि डिजाइनमा आउनुहोस् र विन्डोज के अरे वर्ड 7 चलाउँदै हुनुहुन्छ भने तपाईँहरूको पेज लेआउटमा रहेछ त्यो कुरा। डिजाइनमा गएर वाटरमार्कमा क्लिक गरिदिनुहोस् र यहाँ भएको कुनै एउटा डिजाइनलाई छान्न सक्नुहुन्छ एकै पटकमा चाहिँ है, यो डिजाइनलाई छान्न सक्नुहुन्छ। अब यहाँ भएको डिजाइन कुनै एउटा छान्नुभयो भने हुन्छ, जस्तै यसमा do not copy आयो, मैले ओके गरिदिएँ। अब तपाईँले हेर्नुहोस् त, हाम्रो पेजको पछाडिबाट do not copy आइसक्यो। तपाईँले पनि लगाउनुहोस् म सँगसँगै। अरू के के लाउन सकिन्छ, नेपालीमा पनि लाउने हो भन्ने कुरा आउँछ, त्यो कुरामा अब जान्छु। फर्स्टमा यति गर्नुभयो, तपाईँहरूले पक्कै गर्न सक्नुभयो होला भन्ने लागेको छ मलाई। हजुर, do not copy कुनै पनि डकुमेन्टमा यो पछाडि जस्तै मेरो डकुमेन्ट हो भने मैले my document भनेर my name राख्न सक्छु, नेपालीमा पनि राख्न सक्छु। त्यो कुराहरू पनि अब सिकौँ है त। यो वर्डको एउटा फिचर्स हो जुन हामीले विभिन्न डकुमेन्टमा देख्छौँ कहीँ, त्यो कुराहरू चाहिँ यहाँ छन् है त।
सर।
हजुर।
फेरि पनि लाइन गएकोले हामी धेरै नै घटेका छौँ है।
अहो, लाइनले त आज ठिकै छ है, 62 मा आइसकेछौँ, ठिकै छ।
डिस्टर्बै गर्यो।
हामी उनीहरूले अब मलाई पनि के सजिलो भयो भने तपाईँहरूलाई मैले सिकाउँछु र साथीहरूलाई अब एकछिनमा सेयर गर्न लाउँछु, तपाईँहरूलाई अझ क्लियर हुनेछ है त। ल, त्यसरी सहभागितामूलक गरौँ न, होइन सर?
हुन्छ सर, हुन्छ।
ओके, ल म अरू सबै साथीहरूलाई पालो पालो चान्स पनि दिनेछु, तपाईँहरूले पनि सेयर गर्न सिक्नुहुन्छ, सेयर गरेर जानुपर्छ है। ल, वाटरमार्कमा अब यो भएको कुराहरू त कन्फिडेन्सियल, do not copy, यिनीहरू त सजिलै लाउने भइयो होइन। यो ठाउँमा तपाईँहरूले चाहिँ जस्तै तेर्सो लाउनु पर्यो भने भर्टिकली यसरी होराइजेन्टल जाने भने यो तरिकाले जाने भयो, भर्टिकल्ली छैन यहाँनिर डायगोनल्ली यसरी जाने, यसरी जाने भन्ने कुरा आएको छ। यो डायगोनल्ली डायगोनल्ली जाने कुरा, त्यस्तै गरेर।
हजुर सर,
हजुर,
यो जस्तो अब हामीले लगाइयो, अब यसैमाथि ओभर राइट गर्ने कि यसलाई हटाएर फेरि अर्को लाउन सकिन्छ सर?
हटाउने सर, हटाउने म सिकाइहाल्छु। ल सर, हेर्दै हुनुहुन्छ मेरो स्क्रिन?
हेरिरहेको छु सर।
तर यो रिमुभ वाटरमार्कमा गरिदिइहालौँ न, यहाँ वान क्लिक गर्नुहोस्, अघिको हट्यो।
ए रिमुभ, ए हस् सर, हस् हस्।
नभए त धेरैवटा त गजाङ गुजुङ हुन्छ नि होइन सर?
हजुर हजुर
अस्पष्ट, असहज, एकमाथि अर्को नबुझिने, हामीले जुन कुरा गर्न खोजेको हो त्यसको भाव नै देखिँदैन क्या त्यो वाटरमार्कमा।
हजुर हजुर।
अब तपाईँहरूले चाहिँ कस्टम वाटरमार्कमा सेलेक्ट गर्नुहोस् त म सँगसँगै।
कस्टम।
कस्टम वाटरमार्कमा। ल अब यहाँ हेर्नुहोस्, यो नो वाटरमार्क छ, तलबाट पिक्चर हो कि टेक्स्ट हो तपाईँ क्लियर हुनुहोस्। पिक्चर पनि राख्न सकिन्छ पछाडिबाट। एउटा पिक्चर राखेर ट्राई गरौँ अलिकति। पिक्चर गर्नुहोस् र सेलेक्ट पिक्चर गर्नुहोस्, कस्तो आउँदो रहेछ त पिक्चर पनि। ल ट्राई गर्नुहोस् त। जस्तै कहाँबाट ल्याउने, ठिकै छ, फ्रम फाइल, फाइलबाट एउटा ल्याउने। जस्तै मलाई यो स्कुलको लोगो पो लाउन मन लाग्यो अरे एकछिनको लागि, म इन्सर्ट गरिदिन्छु अनि ओके गरिदिन्छु। यसरी भित्रपट्टि देख्नुभयो सर?
हजुर।
यसरी वाटरमार्कको यस्तो काम आउँछ है सर। हाम्रो स्कुलको डकुमेन्टहरूमा कुनै काम परेको बेला यो लाउन तपाईँहरूले सिकिराख्नुपर्छ, आवश्यक परेको बेलामा युज गर्नुपर्छ। सबै सिकाएका कुराहरू एकैपटक लागू नहुन सक्छन्, समय काल परिस्थिति अनुसार तपाईँले कसैलाई सिकाउन सक्नुहुन्छ। तसर्थ यसरी लाग्ने कुरा भयो। यो चाहिँ पिक्चरबाट है सर, होइन? ल अब हटाउन पनि सकिन्छ। मैले यसलाई यतिकै राख्ने भएँ र म अर्को पेजमा जान्छु। अर्को पेजमा पनि त्यही लागेको छ, टोटल्ली एउटैमा लागेको हुन्छ, त्यसकारण अलग अलग चाहिँ लाउन सकिन्न। त्यो फिचर्सहरू पनि हेरौँला, केही छैन। अब यसलाई म एकछिन हटाइदिन्छु है, रिमुभ भयो, हटिहाल्यो। अब अरू वर्डहरू आफ्नो नाम, ल तपाईँहरू आफ्नो नाम लाउने कोसिस गर्नुहोस् त के होला। जस्तै अघि पिक्चरबाट भयो, या पिक्चरबाट भयो, यो वास आउटमा गर्नु भएन भने चाहिँ पुरै आउँछ है। ल अब टेक्स्टमा गएर हेर्नुहोस् त, टेक्स्टमा गर्नुभयो भने तपाईँहरूले अत्यन्त गोपनीय भनेर अटोमेटिक दिइराखेकै छ त्यहाँ, होइन? त्यही राख्ने मन छ भने अब त्यो डायगोनल राख्ने हो कि तेर्सो होराइजेन्टल राख्ने हो भन्ने कुरा यहाँ दिएको छ अप्सन। अनि तपाईँहरूले एप्लाई गर्नुहोस् र ओके गर्नुहोस्, क्लोज गर्नुहोस्। हेर्नुहोस् त, अति गोपनीय भनेर देखाइरहेको छ। ल तपाईँहरू पनि नेपाली लगाउनुहोस्, म सँगसँगै नेपाली लगाउनुहोस्, हटाउनुहोस्, लगाउनुहोस्, हटाउनुहोस्, दुइटै सिक्नुहोस्।
सर यो सुरुदेखि बताइदिनु न एकचोटि।
हुन्छ, लाइन आयो भर्खरै तपाईँहरूकोमा?
हजुर सर।
हजुर हो, लाइन आएछ, ठिक छ, तपाईँहरू हामीलाई फलोअप गर्दै हुनुहुन्छ। अब
सर लाइन केही बुझिएन सर, अलिकति सुरु स्टार्टिङबाटै गरिदिनु।
हुन्छ, यसका लागि मैले तपाईँको साथीहरूकै सहयोग लिने विचार गरेको छु। उहाँहरूको सहभागितालाई म एकदम यहाँनिर मूल्याङ्कन, राम्रो मूल्याङ्कन गर्ने एउटा आफूले सिकाएको कुरा उहाँहरूले सेयर गर्दाखेरि मलाई पनि खुसी लाग्नेछ। मैले स्टप सेयर गरेँ। कोही सर अघि बढ्नको लागि अनुरोध गर्दछु फ्लोरबाट। लालु सर अन हुनुहुन्छ भने बढ्नुहोस् प्लिज।
मलाई डिजेबल गरिदिनु न सर। म
डिजेबल होइन, इनेबल चाहिँ गर्नु ल।
ए सर, यहाँ थिच्दा डिसेबल देख्नु।
होइन, साथीहरूलाई पनि चान्स दिनु न, मलाई आउँछ।
Okay sir, okay.
अर्को कुरा म मोबाइलमा छु अहिले।
ए ठिक छ सर, इन्फर्म गर्नुभयो।
अनि साथीहरूलाई पनि सिकाउँदैछु है यहाँ।
डिसेबल भएछ सर मेरो।
हो, सिकाउनु पर्यो सर, एकदम गुड।
अनेबल गर्नु न सर।
अनेबल भएको
स्क्रिन सेयर गर्न सक्नुहुन्छ सर।
ए भएछ। ए दुईजना उत्तम सरको आइरहेको।
उत्तम सरले गर्दै हुनुहुन्छ, उत्तम कुमार द्विवेदी सरले गर्नु भएको छ, त्यही भएर भएन होला।
ए ओके ल
ए ल।
हजुर सर, मैले गरेको छु सर।
उत्तम सर, ल गर्नुहोस् त, फुल स्क्रिन गर्नुहोस् पहिले तपाईँले आफ्नो स्क्रिन। हस्, ल तपाईँले त अहिलेसम्म गरेको कामहरू पहिले के के गर्नुभयो ल सिकाइदिनुहोस् त।
हजुर, पहिला यो ट्याक्स ल्याउने होइन, यो हामीले ट्याक्स।
अलि धेरै बनाउनुहोस् त, कपी पेस्ट गरेर पेजभरि बनाउनुहोस् त। कन्ट्रोल ए गरिदिनुहोस् न, ल कपी पेस्ट गरिदिनुहोस् त, बस भइहाल्यो। एक पेजभरि भयो भने राम्रो देखिन्छ। ल कन्ट्रोल भी गरिदिनुहोस्, त्यो पनि छिटो हुन्छ। ल ओके हुन्छ सर, यति भएपछि त हुन्छ, राम्रै देख्छ। कन्ट्रोल भी गरिदिनुहोस्। ल ल तपाईँले वाटरमार्क लगाइदिनुहोस् सर।
अब यसमा हामीले पहिला सुरु अब कस्तो लगाउने हो यो कुरा हामीले छान्नु पर्यो। यो त हामी यसबाट जस्तो डन कपी भन्ने यही भएकोलाई गर्न सक्यो भने चाहिँ यही भएकोलाई गर्ने हो भने जस्तो यसलाई हामी लगायौँ भने यो यसरी आउने भयो। अब यो नलगाएर अब यसलाई हटाउँदाखेरि भनेको चाहिँ हामीले यसलाई रिमुभ गरिदियो भनेदेखि यो हट्छ। अनि त्यसपछि अब होइन हामी यो नभएर हामीलाई आफूलाई चाहिने कुनै एउटा लगाउने भन्ने खालको कुरा चाहिँ आफूलाई इच्छा भएको लगाउने हो भनेदेखि चाहिँ जस्तो यो कस्टममा जाने, कस्टममा गइसकेपछि जस्तो यो पिक्चरमा गएर हामी पिक्चरबाट पनि हामी गर्न सक्छौँ। अब जस्तो हजुर
वास आउट के हो? त्यो वास आउट के गर्नुपर्ने सर यसको त?
त्यो वास आउट थिएन भने वास आउटमा तपाईँले क्लिक गर्नु भएन भने चाहिँ तपाईँको फोटो जति क्लियर छ त्यो सबै क्लियर आउँछ, पछाडि गएर मधुरो हुँदैन। वास आउटमा राइट लगाएकै हुनुपर्छ सर।
ए वाट्सएप, ए हजुर सेलेक्ट पिक्चर।
वास आउट भनेको मधुरो बनाउने हो सर।
अब यसबाट हामी कुनै एउटा यसबाट हामी कुनै अब जस्तो एउटा कुनै फाइलहरू खोलेर फाइलबाट पनि हामी गर्न सक्छौँ। अनि सर यो चाहिँ मैले बुझिरहेको छुइनँ, अन ड्राइभ भन्छ पर्सनल भन्छ, यो चाहिँ के हो सर?
सर यो अनलाइन काम गर्नको लागि हो सर।
ए यो अनलाइनबाट पनि हामी लिन सक्छौँ है?
अनलाइनबाट पिक्चर ल्याउने भन्ने कुरा छ। आफ्नो ड्राइभ हुन्छ नि, ड्राइभबाट सर, यो यसबाट नजानुहोस् सर।
ए हजुर हजुर,
तपाईँको ड्राइभमा राखेको कुराहरू हेर्नुपर्छ। ड्राइभमा एक्टिभ भएर ड्राइभमा सेभ गरेको कुराहरू छ भने मात्रै हुन्छ।
ए ए
तपाईँ दिस कम्प्युटरबाट जानुहोस् न माथि, फेरि सेलेक्ट पिक्चरमा जानुहोस् त।
ए यो ट्याक्सबाट।
होइन, सेलेक्ट पिक्चरमै जानु न, सेलेक्ट पिक्चरमै जानुहोस् त। माथि हो, फ्रम फाइल गरेर हो।
अब यसमा त अब केटाकेटीहरूको ल्यापटप छ कि अब के के छ यसमा फोटोहरू एउटा
ठिक छ, ठिक छ, ओके सर। त्यही एउटा फोटो राखिदिनुहोस् न ल, त्यही एउटा फोटो राखिदिनुहोस् अनि
यसमा मैले हजुर ल एउटा फोटो यो राखिदिएँ ल मैले ओके गरिदिएँ। यसरी फोटो पछाडि आउने होइन। अब यसलाई हामीले हटाउनु पऱ्यो भनेदेखि फेरि त्यही हो होइन, यसलाई चाहिँ रिमुभ वाटर मार्क गरिदियो भने हटिहाल्छ। अनि त्यसपछि अब होइन हामी यो नभएर हामी अरू कुनै यसको पछाडि हामी केही लेख्न चाहन्छौँ भनेदेखि जस्तो अब जस्तो यो अति गोपनीयता भनेर यहाँनिर आइरहेको छ, अनि यसमा चाहिँ ट्याक्समा जाने, यो हाइलाइट हुन्छ। अनि त्यसपछि गएर यसलाई चाहिँ यो यसलाई राख्ने हो भनेदेखि हामीले चाहिँ यसलाई ओके गरियो भने यसको पछाडि यसरी लेखेर आउँछ। यही हो सर अहिलेको कुरा।
हस् हस्, उत्तम सर, एकदम राम्रो गरी सेयर गर्नुभयो तपाईँले साथीहरूलाई।
सर हेलो सर,
हजुर
हजुर हजुर,
यो वास आउटलाई चाहिँ के गर्ने सर?
म अब भन्छु ल उत्तम सर, प्लिज तपाईँले स्टप गर्नुहोस्, म अगाडि बढ्छु है त।
हजुर हुन्छ सर हुन्छ।
सर।
हजुर
आजको फाइल पनि के अरे म्यासेजमा राखिदिनु भए हुन्थ्यो।
हुन्छ ल, हस्, म अब फाइलहरू राख्छु है त सर, एकैछिन है त, राखिदिइहाल्छु फाइलहरू, त्यसपछि म अघि बढ्छु है त।
सर फेरि स्टार्ट सुरुदेखि गरिदिनु सर वाटरमार्क एकपल्ट।
हुन्छ सर, हुन्छ, म गर्छु, म फाइल राख्दैछु ल सर। सर तुलसी सर, तपाईँलाई प्राइभेटली आएको छ, त्यसबाट सेयर गर्नुहोस् ल सर। हुन्छ, एभ्री वानमा पनि लगाइदिन्छु सर। हुन्छ, अब म अलिकति अघि बढ्न चाहन्छु। यो फाइलहरू तपाईँले त्यहाँबाट डाउनलोड गरेर लिन सक्नुहुन्छ। मैले गरेँ, तपाईँको भरेको पेजमा पनि आउँछ, भिडियो पनि आउँछ। तपाईँहरूले धेरै चासो राख्नु भएको छ, जस यसको लागि खुसी नै लागेको छ। फाइलहरू हेरेर पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। राजकुमार खड्का सर ह्यान्ड राइज गर्दै हुनुहुन्छ, प्लिज बढ्नुहोस् त।
सरी होइन सर, त्यो मिस्टेकली हो।
ए ओके छ, ओके छ। ल अब तपाईँहरूलाई म यहाँ स्क्रिन सेयरिङ त देख्दै हुनुहुन्छ नि होइन सर?
देखिरहेको छ सर।
हजुर हजुर, तपाईँहरूले वाटरमार्क भनेको चाहिँ डकुमेन्टको पछाडि केही मधुरो कुराहरू राख्ने भन्ने सिस्टम हो। यो वाटरमार्क भनेको यो वर्डको एउटा फिचर्स हो, एउटा सुविधा हो। यसबाट हामीले आफ्नो डकुमेन्टहरूलाई आफ्नो पहिचानको लागि यसरी पनि राख्न सकिन्छ भन्ने कुरा हो। यसको राख्ने तरिका जस्तै do not copy भनेर यिनीहरू कतै देखेका छौँ हामीले यस्ता कुराहरू, सिधै do not copy मात्रै राख्ने भने त यहाँ क्लिक गरेर राख्दा भइहाल्छ सर। यहाँनिर do not copy भनेर लागिहाल्यो होइन सर? Do not copy लाग्यो, तर यसबाहेक अरू कुराहरू पनि राख्न सकिन्छ। आफ्नो नामै राख्नु पर्यो, फल्नाको डकुमेन्ट हो भनेर राख्नु पर्यो, अथवा नेपालीमा राख्नु पर्यो भने के गर्ने त्यो कुराहरू चाहिँ म सिकाउन गइरहेको छु। र त्यसपछि अब यहाँनिर कस्टम वाटरमार्कमा गएर तपाईँले पिक्चर लाउन पनि सक्नुहुन्छ। कस्तो पिक्चर त हेर्नुहोस् है त, यहाँ क्लिक गर्नुहोस् र यो वासआउट भन्दै हुनुहुन्थ्यो सर म्यामले, यो वासआउट भनेको चाहिँ कति प्रतिशतले चाहिँ मधुरो हुने भन्ने कुरा हो है। यो अटोमा राख्न सकिन्छ अथवा यो कममा पनि राख्न सकिन्छ। यो चाहिँ पछाडिको ब्याकग्राउन्ड कतिको उज्यालो होस् त्यो कुरा हो। जस्तै एउटा सेलेक्ट पिक्चर गरेर म फ्रम फाइल एउटा फाइल, यो जस्तै हाम्रो स्कुलको लोगो छ, म यो लोगो पनि युज गर्ने भएँ। सपोज यहाँ अटो छ, अटो भनेको उसले अटोमेटिकली लिने भयो। एप्लाई गर्नुहोस् र क्लोज गर्नुहोस्। हेर्नुहोस् त पछाडिबाट डकुमेन्टको पछाडिबाट आइरहेको छ नि होइन सर?
लक्ष्मी सर।
हजुर,
मेरो अलिकति सानो अनुरोध सर, जस्तो यो कहाँबाट सुरु गरेर यो अवस्थामा आइपुग्ने भनेको यसको स्टार्टिङ पोइन्ट कहाँदेखि हो सर? अलिकति गरिदिए हुन्छ सर सुरुदेखिको।
ओके ओके, ए बिचमा लाइनले गर्दा छुट्नु भएछ, ठिकै छ सर। म
हजुर सर, हजुर हजुर।
सुरुमा त डकुमेन्ट टाइप गर्ने र पेज ल्याउने, डकुमेन्टभरि प्याराग्राफ लेख्ने त सरलाई क्लियर छैन सर। एउटा खाली पन्नामा यो डकुमेन्टहरू लेखिन्छ अथवा पहिले लेखिएको डकुमेन्ट छ त्यो कुरामा क्लियर हुनुहुन्छ होइन सर?
हजुर सर। हजुर सर।
हो, त्यसपछि चाहिँ तपाईँ लेआउटमा, सरी सर लेआउट होइन, हाम्रो डिजाइनमा छौँ अघिदेखि, डिजाइनमा र डिजाइन पछि यो डिजाइनमा क्लिक गरिसकेपछि अघि तपाईँले पेज बोर्डर लाउनु भएको होइन सर?
हजुर सर।
अनि कलर पनि सिक्नुभयो होइन त?
पेज कलर पनि भयो।
सँगै के छ हेर्नुहोस् त,
वाटर मार्क हो सर।
हो त्यो वाटरमार्कबाट चाहिँ अहिले त्यो स्कुलको फोटो मैले पछाडि ल्याएको हो। यहीँ भएको कुराहरू लाउनुहुन्छ भने त यो do not copy भनेर लागिसक्यो हेर्नु पछाडि हो।
हजुर सर, लाग्यो।
हो, तर मैले अर्को फोटो ल्याउनु पर्यो भने चाहिँ आफ्नो अनुकूलको ल्याउनु पर्यो भने चाहिँ कस्टममा जानुपर्छ सर।
कस्टम।
हो, यो कस्टम वाटरमार्कमा जानु पर्यो र तपाईँले अब यो कस्टममा गइसकेपछि यो पिक्चरमा क्लिक गर्नु पर्यो र सेलेक्ट पिक्चरमा पनि क्लिक गर्नु पर्यो र फ्रम फाइलमा क्लिक गर्नुभयो भने अब यहाँबाट तपाईँको फाइलमा कुन ठाउँमा छ, पिक्चरमा छ, डकुमेन्टमा छ, कहाँ छ त्यो फोटो खोज्नु पर्यो। यो जस्तै यहाँ छ, क्लिक गर्नु पर्यो र इन्सर्ट गर्नु पर्यो है। र यो अटोमेटिक यहाँनिर छ हेर्नुहोस् त, यो अटोमेटिक छ। अघि सरले वास आउट भनेको के हो भन्दै हुनुहुन्थ्यो। वास आउट भनेको चाहिँ डकुमेन्टको पछाडि आउने जुन क्लिप्स छ, जुन फोटो छ, जुन वर्ड छ, त्यसलाई चाहिँ कतिको क्लियर राख्ने भन्ने कुरा। जस्तै 500 मैले राखेँ भने के हुन्छ त? एप्लाई गर्नुहोस्, क्लोज गर्नुहोस्। ए यसले ठुलो ठुलो साइज पनि सो गर्यो है, साइज पनि 500% बढ्यो। अनि त्यस्तै गरेर फेरि पनि सर अघि कहाँदेखि भन्दै हुन्थ्यो त्यसरी नै जाने, हामी लेआउटमा जाने। मैले यसलाई
हेलो सर, नमस्कार।
हजुर हजुर ए डिजाइन
यो नेपालीमा नाम लेख्ने चाहिँ पनि गर्दिनँ सर त्यहाँबाट?
हो, ट्याक्कै म अब त्यहाँ पुग्दैछु है सर।
ए हुन्छ सर, हस् सर।
यो कस्टम वाटरमार्कमै जाने र यो माथिकोबाट चाहिँ पिक्चर लाउने कुरा भयो, स्केलको कुरा पनि भयो। अब हेर्नुहोस् त वाटरमार्क, यहाँ टेक्स्ट वाटरमार्क भनेको छ, यो टेक्स्टमा जानुहोस् त तपाईँहरू। यहाँनिर अहिले चाहिँ नेपाली छ। अब यहाँनिर तपाईँले छानेर यो के छ, यो प्रतिलिपि, यहाँ भएको कुरा जे छ त्यही राख्नु पर्यो भने यो नेपाली यहाँ हुनु पर्यो है, नेपाली हुनु पर्यो। र यहाँनिर क्लिक गरेपछि तपाईँहरूको के के छ, व्यक्तिगत भनेर राख्ने विचार आयो भने ल ओके गरिदिएँ। डायगोनल राख्ने भने छड्के हुन्छ, होराइजेन्टल राख्ने भने तेर्सो हुन्छ। अब यो डायगोनल राख्ने चलन छ, एप्लाई गर्नुहोस्, क्लोज। हेर्नुहोस् त व्यक्तिगत भन्ने कुरा आयो होइन सर?
अब नाम लेख्नेमा जाउँ है त। कस्टम, फेरि पनि अब नाम लेख्नको लागि चाहिँ यहाँनिर क्लिक गरेर ब्याक गरेर मेट्न सकिन्छ। र यो अङ्ग्रेजीमा लेखेको छ, तपाईँलाई तल फन्टमा जानुहोस् है, फन्टमा जानुहोस्। तपाईँ कुन फन्टमा लेख्न चाहनुहुन्छ त? जस्तै म यो सूर्योदय भन्नेमा लेख्न चाहन्छु, यो पनि नेपाली भयो। र यहाँनिर क्लिक गर्नुहोस्, म लेख्छु एकछिनको लागि मनोज, ल के भएर नाम त हो मनोज, सरी यहाँ रङ भयो, के किन लिइरहेको छन्, यसलाई युनिकोड मात्रै दिन्छ क्या हो?
यसले युनिकोड
युनिकोडबाट त सजिलो हुन्छ, तर यो पनि लिनुपर्ने हो। क्यालिबरी यहाँ माथिबाट दिउँ त, माथिबाट चाहिँ नेपालीमा जान त सकिन्छ, त्यहाँ अटोमेटिक यो फन्टबाट पनि जान सकिन्छ। यो क्यालिबरीबाट तपाईँहरू युनिकोड चलाउनुहुन्छ भने त
95 participant.
केमा युनिकोड मात्रै सपोर्ट गर्छ भन्नु हुँदै थियो साँच्ची?
यो
वाटरमार्कको नेपालीमा लेख्ने सर,
यो नेपालीमा चाहिँ भन्नुहुँदै थियो।
टेस्टमा गएर लेख्दैन थियो सर, युनिकोड भयो भने मात्र नेपाली लेख्छ भने।
नेपालीमा आफ्नो नाम लेख्नु पर्यो भने चाहिँ के गर्ने भन्ने आएको थियो सर।
हो, त्यहीँ पुगेको छौँ हामी। त्यहाँनिर यो
हो त टेस्ट
फन्टमा नेपाली ट्राई गरौँ एकचोटि, भएन भने युनिकोड त छँदैछ हाम्रो।
युनिकोडबाटै भयो सर, भएन धेरै ट्राई गरियो।
लक्ष्मी सर लिन्छ नेपाली, लिन्छ सर नेपाली।
पनि यहाँ ट्राई गर्दैछौँ। यो कतिपय कुराहरूमा कुन सिस्टमको कुनमा ट्रिक लागेको छ त्यसले धेरै असर गर्छ सर। म प्रीतिमा लेख्न खोजिरहेको छु।
लेखेन।
सर यहाँ चाहिँ लेखेको देखिँदैन कि सर? पेजमा देखिन्छ सर, केही नाम लेखिदिनुहोस् न।
ठ्याक्कै इङ्ग्लिसको मिलाएर गर भने उता नेपाली चाहिँ आउँछ।
एप्लाई क्लोज यलब भन्ने भएछ। यो फन्ट मिलाएर टाइप गर्नुहोस्, यहाँबाट पनि हुन्छ, त कुरै भएन। सिस्टम वाटरमार्कमा गएर तपाईँले यहाँ टेक्स्ट प्रीति फन्टमा छ, सक्नुहुन्छ। मनोज नाम मनोज लेखिदिएँ मैले। मनोज लेख्दाखेरि यसरी देखिएको छ। अघि चाहिँ एमएनओजे गरेको पनि त्यो असर गरेको हुनसक्छ। एप्लाई गर्नुहोस् र क्लोज गर्नुहोस्।
ठिकै छ,
ठिकै छ।
र तपाईँले गुगल टुल्स युनिकोड प्रयोग गर्नुभयो भने झन् छिटो त्यसमा त झन् सबै कुरा एक्सेप्टेबल हुन्छ। यो चाहिँ मनोज नदेखिएको कारणले।
लक्ष्मी सर।
हजुर
मेरो लिएन सर, यो एकपल्ट म यो स्क्रिन सेयर गर्नु सर।
हुन्छ सर, तपाईँको समस्या हुने जतिले सेयर गर्नुहोस् ल सर।
अब यहाँबाट वाटरमार्क गएँ कि सर?
हजुर।
कस्टम वाटरमार्क होइन?
हजुर।
अनि टेक्स्टमा होइन सर?
हो।
टेक्स्टमा मैले प्रकाश माई प्रकाशपुर लेखेँ होइन?
हो।
अब यो फन्ट त लेखिरहनु पर्दैन नि, मैले गुगल इनपुटबाट लेखेको।
हजुर हजुर।
अनि त्यसपछि यो कलर पनि मैले यहाँ लगाइदिन खोजेँ होइन, यसरी। अब यो
डायगोनल गर्नुहोस् त।
डायगोनल हरिजेन्टल लिँदैन?
लिन्छ, तपाईँको डकुमेन्ट तल छैन नि त।
ए ल, डायगोनल भयो। अनि यो सेमी ट्रान्सपेरेन्टमा लानुपर्छ पर्छ नि सर?
पर्छ।
यसमा क्लिक गरिदिउँ?
गरिदिनुहोस्।
अनि एप्लाई?
एप्लाई गरिदिनुहोस्।
एप्लाई गरेँ, अब क्लोज
क्लोज गर्नुहोस्। भएछ, प्रकाशपुर देखिँदैछ सर।
देखिँदैछ र? ए आएछ, हजुर हजुर। अनि यो पेजभरि लेखिदिनु नि सर, त्यो मार्कसिटहरूमा, ग्रेड सिट।
मार्कसिटहरूको पछाडि चाहिँ सर त्यसको के गरिन्छ भने नि सर,
हजुर।
त्यसमा चाहिँ जस्तै school leaving certificate, school leaving certificate लेखेको पाउँछौँ नि होइन सर?
हजुर हजुर।
त्यसलाई पिक्चर बनाएर एकचोटि स्क्रिनसट गरिएको हुन्छ। सुन्नुहुँदैछ?
हजुर।
म तपाईँहरूलाई तरिका बताउँछु, सुन्नुहोस् है।
ए हुन्छ sir।
School leaving certificate, school leaving certificate एक लाइन सर लेखिदिने सबै।
हजुर।
अनि सबै लेखिसकेपछि त्यसलाई सेभ गरिदिने।
हजुर।
अथवा तपाईँहरूले स्क्रिनसट गरेर पिक्चर बनाउने त्यसलाई।
ए हजुर।
अनि पिक्चरको रूपमा राख्ने र अहिले जुन तपाईँहरूले डकुमेन्ट बनाइसक्नु भएको छ यसमा इन्सर्ट गर्दाखेरि, वास आउट गर्दाखेरि त्यो पिक्चर भन्ने अघिको अप्सनमा मैले मेरो स्कुलको लोगो लगाएको थिएँ, हेर्नुभयो?
हजुर हजुर।
हो, त्यही पिक्चर छानेको जस्तै तपाईँले SLC living school leaving certificate लेखेको डिजाइनलाई चाहिँ ठ्याक्कै पिक्चरको रूपमा राख्नुभएको हुन्छ। त्यसलाई क्लिक गरेर इन्सर्ट गरिदिनु भयो भने ब्याकग्राउन्डमा त्यो आउँछ।
भनेपछि पेजभरि नै स्कुल लिभिङ सर्टिफिकेट भनेर गर्नु पर्यो, अनि त्यो पेजैभरि सबै लेख्नु पर्यो होइन सर?
त्यो एउटा स्कुल लिभिङ सर्टिफिकेट एक लाइन लेखेर कपी पेस्ट कपी पेस्ट गर्नुभयो भने भइहाल्यो होइन सर?
त्यही कपी पेस्ट गरेर।
एक पेज जुन कुरा राख्नुपर्ने हो त्यो सबै एक पेज
स्क्रिन देखिएन त सर।
स्क्रिन देखिएन है।
मैले गरेको छैन सर, सेयर गरेको छैन।
ए त्यसलाई अनि स्क्रिनसट गरेर फोटो पिक्चरको रूपमा राखो, अनि त्यही पिक्चरलाई चाहिँ इन्सर्ट गरेर होइन सर?
के छ सर, यो 9 बजेको छ।
ए
अब मैले चाहिँ आज टाइममै सिध्याउने भनेर कोर्स कन्टेन्ट ठ्याक्कै यति ल्याएको हो सर।
होइन ठिक छ सर।
ठिक छ, त्यो अलिकति हेर्नुहुन्छ भने मैले भनेको बुझ्नुभयो भने ठिकै छ सर, इच्छा राख्नुहुन्छ भने
बुझेँ मैले, म भरे गर्छु सर एकपल्ट।
सकिन्छ।
सर यो नेपाली लेखेको चाहिँ नेपाली आफूले लेख्ने चाहिँ आएन सर यसमा।
प्र्याक्टिस गर्नुहोस् सर। एकचोटि रिपिट गर्छु है सर।
हजुर लु त सर।
तपाईँहरू लेआउटमा जानु, सरी लेआउट नै भन्छु म, डिजाइनमा जानुहुन्छ, वाटरमार्कमा जानुहुन्छ, कस्टममा जानुहुन्छ। यहाँ छ नि, यहाँनिर नेपाली फन्ट छान्नु पऱ्यो क्या तपाईँले। प्रीति छाने मैले, अथवा मैले सूर्योदय पनि नेपाली हो, सूर्योदय छाने। र अब यहाँ टाइप गर्दाखेरि चाहिँ अनिल लेख्नु पर्यो भने म यता सी लेख्छु, न भनेको जी हो, इकार दिँदाखेरि भयो, अनि ल यति लेखिदिएँ, अनिल भयो। किबोर्डमा चाहिँ नेपालीबाट युज गर्नु पर्यो। सी भनेको अ हो नि त होइन सर?
हो।
ल यति गरेर एप्लाई गर्नुहोस् अनि क्लोज गर्नुहोस्। देख्नुभयो सर, अनलिल भएछ।
हो।
यो जे होस् मैले मिलाउनु पर्थ्यो, केही छैन है, टाइप गर्ने कुरा हो यो। फेरि पनि मिलाएर लेखिदिन्छु सरलाई मैले। ल एप्लाई क्लोज, ल अनिल भनेर यसरी लेखिदिएँ। सक्नुहुन्छ सर अब? ल सर, हाम्रो पार्टिसिपेन्टको सङ्ख्या पनि घटिसकेको छ, पक्कै पनि स्कुल जाने हतार हुन्छ सबैलाई है।
सर लक्ष्मी सर,
हजुर।
त्यो स्कुल लिभिङ सर्टिफिकेट नि त्यो के अरे यसबाट चाहिँ हुँदैन, त्यसरी कपी पेस्ट र स्क्रिनसट गरेर फोटो जस्तो बनाएर मात्रै हुन्छ होइन?
यसरी धेरै लेखेर त सम्भव हुँदैन। त्यो चाहिँ खासमा त्यो बनाउन चाहिँ फोटोसपबाट बनाएको हुन्छ सर, हाम्रो डकुमेन्टहरू होइन सर,
ए ए ए बुझियो सर।
फोटोसपबाट बनाएको हुन्छ। तर पनि हामीले वर्ड मात्रै जानेको व्यक्तिले फोटोसप नसिकिकन त्यही फिचर्स युज गरेर बनाउन चाहिँ सक्छौँ सर।
ए बुझियो सर।
त्यो फोटो सेभ गर्ने चाहिँ फोटो बनाएर सेभ गर्ने चाहिँ एकतालि भनिदिएर जान्नु सर।
ल त्यसो भए कन्ट्रोल एन गरेँ म सर र भन्छु, तपाईँले हेरेर जानुहोस् ल सर।
ए हुन्छ सर।
ल यसरी जस्तै मैले लेखेँ एसएल स्कुल
सर स्क्रिन आएन।
हो।
सर स्क्रिन आएन।
ओके सर, तपाईँले टाइप गर्नुहुन्छ यसरी स्कुल लिभिङ सर्टिफिकेट। ल यति नै लेखिदिएँ र कपी पेस्ट हो। अब त एक लाइन चाहिँ लेखिदिउँ।
ठिकै छ, मैले यति लेखिदिएँ। त्यसपछि कपी गर्नु पर्यो, कन्ट्रोल सी र कन्ट्रोल भी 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 गरेर तपाईँले पेस्ट गरेर थुप्रै बनाउनुहुन्छ है सर। यसरी यतिसम्म बुझ्नुभयो?
हजुर।
ल, यति बनाइसकेपछि तपाईँले अब स्निपिङ टुलको प्रयोग गर्नुहोस् है।
के को?
स्निपिङ टुल्स, स्क्रिनसटको स्निपिङ टुल्स। यहाँ हेर्दै हुनुहुन्छ, मैले तिनवटा दाब्नुपर्छ है त।
हजुर हजुर।
मैले तपाईँलाई के के दाब्नु पर्यो भने विन्डोज, सिफ्ट र एस तिनवटा थिच्नुपर्छ है किबोर्डहरू एकैपटकमा। सुन्नुहुन्छ? विन्डोज, सिफ्ट र एस, यसरी मधुरो हुन्छ। तपाईँको त्यहाँ देखिँदैन होला, यो सिस्टममा देखिएको कुरा हो। तपाईँको पनि स्क्रिन मधुरो हुन्छ र मधुरो भएपछि स्कुल लिभिङ सर्टिफिकेट जति चाहिएको छ त्यतिलाई सिलेक्ट गर्नुहुन्छ।
यो देखिँदैन।
बिचबाट तपाईँले ड्र्याग गरेर सिलेक्ट गर्न सक्नुहुन्छ र यसरी सिलेक्ट गर्नुहुन्छ। र सिलेक्ट गरिसकेपछि यता पिक्चरको रूपमा सेभ गर्ने अप्सन आउँछ र सेभ गर्नुहुन्छ। म यसलाई अहिले देखिँदैछ सर?
हजुर, देख्दैछ।
यसरी डेस्कटपमा अहिले सेभ गरिदिन्छु र सेभ भयो, यो पिक्चरको रूपमा सेभ भयो। यसरी यो स्कुल लिभिङ सर्टिफिकेट चाहिँ स्कुलको पिक्चरको रूपमा सेभ भयो। हेर्नुहोस् त, अब यी यहाँनिर हेर्नुहोस् त, स्क्रिनसट भनेर यो भर्खरै सेभ भएको कुरा हो नि। हेर्नुहोस् त यो पिक्चर।
देखियो सर?
देखिँदैन सर।
लक्ष्मी सर, तपाईँको प्रोसेसै देखिएन त।
अह, देखिएन।
त्यो प्रोसेस यस्तो हुन्छ सर, सिस्टममा हुन्छ कि यता, त्यसले गर्दा त्यो सिस्टम चाहिँ तपाईँहरूलाई सेयर नै हुँदैन क्या सर।
ए ए ए।
मैले भनेको अनुसार चाहिँ तपाईँहरूले गर्दै जानुपर्ने हुन्छ।
किन भन्नुभएको देखिएन र नि।
त्यो सिस्टमले मधुरो भएको अनि स्क्रिनसट तानेको चाहिँ तपाईँहरूलाई सेयर गर्दैन सर त्यो।
हजुर हजुर।
त्यस्तो हुन्छ, जस्तै जुम चलाउन सिकाउँदाखेरि जुममै बसेर सकिँदैन नि, त्यस्तै सिस्टम हो क्या सर यो।
त्यो गर्दाखेरि विन्डो सिफ्ट अनि अर्को के अरे सर लिने?
विन्डोज, सिफ्ट र एस।
एस कि एच?
एस।
यस।
यस मधुरो हुन्छ। चाहिने जति मात्रै ड्र्याग गर्नुहोस्।
हजुर।
अनि चाहिने जति ड्र्याग गरेपछि छोडिदिनुहोस्। साइडमा सेभ गर्ने अप्सन आउँछ। आयो सर?
देखिँदैन के आएन नआयो।
यहाँ त यहाँबाट देखाउनै सकिँदैन त्यो कुरा सर।
त्यही र त देखिँदो रहेछ।
तपाईँलाई चाहिँ आयो आएन सोधेर गर्ने कुरा भयो यो चाहिँ।
ए अँ।
ल, अब तपाईँहरूको अब चाहिँ मेरो स्क्रिन देख्नुभयो?
अँ, देखियो देखियो।
यो चाहिँ भर्खरै मैले त्यसरी नै सेभ गरेको कुरा। भर्खरै त्यसरी नै सेभ गरेको कुरा हो, यहाँनिर फाइलको रूपमा बसेको छ। त्यो स्क्रिनसटबाट सेभ भएको कुरा यसरी बस्छ फाइलमा।
हजुर।
अब चाहिँ वर्डमा जाने हो, यसको पछाडि लाउने विचार छ, वाटरमार्कमा जाने हो, पिक्चर यो कस्टम वाटरमार्कमा जाने हो, सेलेक्ट पिक्चरमा जाने हो, अनि फ्रम फाइल र अघिको मेरो डेस्कटपमा छ यो स्क्रिनसट भन्ने, यसमा क्लिक गर्ने हो, इन्सर्ट गर्ने हो अनि ओके गर्ने हो, एप्लाई
एप्लाई
then close. देखिँदैछ, निकै मधुरो छ होला होइन सर? हेर्नु त छ छैन
मधुरो देखिँदो रहेछ नि।
मधुरो छ है, छन चाहिँ छ, हेर्नुहोस् त है।
ए अँ
छ सर छ।
अँ।
ल, यो यस्तो सामान्य सिक्ने सिकाउने कुरा मात्रै हो, तर फोटोसपबाट हो सर, एक्चुअली राम्रो डिजाइन चाहिँ सर।
अँ अँ।
ल सरहरूलाई मैले यति भन्दै 9:10 गएछ, सबैको समय अलिक टाइटली नै छ होइन। सरहरूसँग म आजलाई बिदा माग्छु। तुलसी सर, राजकुमार सर, तपाईँहरूले पनि यहाँनिर।
हामी यो कोर्समा पनि फोटोसप पनि पढ्छौँ सर?
यो कोर्समा फोटोसप छैन सर, फोटोसप त भेरी एडभान्समा पर्छ सर।
ए।
स्कुलमा बेसिकली स्कुलमा चाहिने क्वेसन पेपर बनाउने अनि टेबुलेसन गर्ने, प्रिन्ट गर्ने तपाईँहरूले, अनि चिठी पत्र बनाउने, त्यो कुराहरू चाहिँ हामी नर्मली जाँदैछौँ। त्यसपछि एडभान्स कुराहरू थप छन् है, केही कुराहरू जस्तो गुगल ड्राइभमा केही कुरा राख्दा कसरी राख्ने, पछिसम्मलाई तपाईँ हामीले अब पेन ड्राइभ नबोकिकन पनि आफ्नो डकुमेन्टहरू चलाउन सक्छौँ, त्यो कसरी, त्यो कुराहरू चाहिँ सेयरिङ हुन्छ है सर। हजुर।
हुन्छ हुन्छ।
ल त सर, मैले आजको लागि आफ्नो विषयवस्तु सिद्ध्याएँ सर। हामी 17 जना मात्रै पनि भइसकेछौँ।
हुन्छ सर।
हस् सर, मैले आजलाई बन्द गरेँ।
धन्यवाद सर।